नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। कोशी प्रदेशले मुख्यमन्त्री पाउन निकै सकस भइरहेको छ। कोशी प्रदेशको 65 165 5 को संविधानको धारा अनुसार कोशी प्रदेशले आजै मुख्यमन्त्री पाउँछ कि भन्ने अपेक्षा गरिएको छ र कोशी प्रदेशको मुख्यमन्त्री चयन प्रक्रिया नाटकीय रूपमा ढलेको छ। नेपाली कङ्ग्रेसको एउटा समूह र नेकपा एमालेको समर्थनमा केदार कार्कीले नेपाली कङ्ग्रेसका सांसदले कोशी प्रदेशको मुख्यमन्त्रीको दाबी गरेका छन्। त्यसकारण यतिखेर शनाखत भइरहेको छ, यो सरकार यदि बनेन भने कोशी प्रदेश मध्यावधितर्फ जान सक्छ। त्यसकारण कोशी प्रदेशले सङ्घीयता र व्यवस्था माथि नै चुनौती दियो भनेर एक थरी मान्छेले टिप्पणी र विश्लेषण गरेका छन्। कोशी प्रदेशको यस्तो अवस्था र कोशी प्रदेशमै पहिचानको आन्दोलन, कोशी प्रदेशमै जातीय र धार्मिक द्वन्द्वको सङ्केत, त्यसकारण कोशी प्रदेश व्यवस्थाको विष रोप्न खोज्दैछ भन्ने एक थरी मान्छेको तर्कलाई यस्ता गतिविधिले बल दिइरहेको छ। नेकपा एमाले र शेखर कोइराला नेपाली कङ्ग्रेसको अर्को पक्ष संस्थापन इतर पक्ष शेखर कोइराला बीचको यो अहिलेको सत्ता समीकरणको नाटकीय स्वरूपलाई मानिसहरूले अचम्मको रूपमा लिइरहेका छन्। यो कसरी सम्भव भयो र यो सम्भव हुन नेकपा एमालेको कुनै चालबाजी छैन र कुनै सत्ताको कुनै खालको षड्यन्त्र त होइन भन्ने खालका टिप्पणी र विश्लेषण पनि भइरहेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर नेकपा एमालेको पछिल्लो प्रदेश निर्वाचनमा नेतृत्व चयनको विषयलाई पनि केन्द्रमा राखेर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता विनोद ढकाल। यहाँलाई स्वागत छ।
हस्, ल धन्यवाद।
आराम हुन्छ?
एकदम ठिक छु, सन्चै छु।
यो कोशी प्रदेशको मुख्यमन्त्री चयन, यो कोशी प्रदेश चाहिँ यो सङ्घीयता आइसके पछाडि, सङ्घीय लोकतान्त्रिक व्यवस्थामा गइसके पछाडि कहिले नाम राख्नका लागि यति पेचिलो हुन्छ, नाम के राख्ने? अघिल्लो कार्यकालमा कोशी प्रदेश भनेर एक नम्बर प्रदेशको नाममा चल्यो। अहिले कोशी प्रदेश, त्यसमा पहिचानवादीहरूको आन्दोलनले लामो समय स्थान पायो। त्यसपछि पहिचानवादीको आन्दोलनसँग गएर जातीय र धार्मिक द्वन्द्व पनि त्यहाँ देखा पर्न खोज्यो। सङ्केत त्यस्ता देखिए, मान्छेले भड्काउने प्रयास गरे। अब यो कोशी प्रदेशमा आजको दिनमा चाहिँ मुख्यमन्त्री चयनमा नाटकीय स्वरूप देखिएको छ। यो के हो? म छलफल यहीँबाट प्रारम्भ गर्छु, त्यसपछि तत्त विषय प्रसङ्गमा प्रवेश गर्छु।
कोशी प्रदेशको नामाकरणको सन्दर्भमा अघिल्लो कार्यकालमै पनि बहस छलफल भएको हो। त्यतिखेर हाम्रो चाहिँ बहुमत थियो, तर दुई तिहाई मत हामीसँग थिएन। अरू दलहरूसँग हामीले पर्याप्त छलफल गऱ्यौँ, तर छलफलबाट नाममा सहमति हुन नसकेपछि अघिल्लो कार्यकालमा नाम चाहिँ राख्न सकिएन। दोस्रो कार्यकाल, प्रदेश सभाको दोस्रो कार्यकाल सुरु भएपछि अनि हामीसँग 40 सिट थियो, राप्रपाको 6 सिट र जसपाको 1 सिट गरेर 47 सिटसहित हाम्रो नेतृत्वमा चाहिँ हामीले सरकार बनायौँ र हिक्मत कार्कीको नेतृत्वमा हामीले सरकार बनायौँ र त्यो सरकारको पहल प्रयत्नमा संसदमा भएका प्राय सबै दलहरूको सहमतिमा हामीले चाहिँ बाहेक हामीले चाहिँ कोशी प्रदेश नाम चाहिँ कोशी प्रदेश नाम राखियो।
हिक्मत बहादुर कार्कीको नेतृत्वमा सरकार बन्यो। एकीकृत समाजवादी बाहेक, माधव नेपालको असमर्थन बाहेक।
अब त्यसमा मलाई लाग्छ नाम राख्ने कुरामा पार्लियामेन्टभित्र चाहिँ हामी 95% लगभग होइन त्यो सहमतिमा नाम राखियो र त्यो चाहिँ एक हिसाबले भन्ने हो भने आम सहमति नै थियो। नेकपा समाजवादी त्यसको पक्षमा थिएन, त्यो बाहेक अरू सबै दलहरू एक ठाउँमा उभिएर चाहिँ हामीले नाम राख्यौँ। त्यो एउटा सबै मेजर पोलिटिकल पार्टीहरूको बिचको सहमतिबाटै नाम राखिएको थियो।
तर सत्ता गठबन्धनका एक थरी मान्छेहरूले त्यहाँ समर्थन गरे, तर बालुवाटारमा आएर अर्को विचार व्यक्त गरे।
यद्यपि सरकार सुन्नु न, यद्यपि सरकारवालाहरूले चाहिँ पर्याप्त छलफल भएन, हाम्रो विमति छ भनेर केही चाहिँ जातीय सङ्गठनहरू, पहिचानवादी सङ्गठनहरूले त्यसको चाहिँ विरोध गरे, आन्दोलन गरे होइन। त्यो विरोधलाई, आन्दोलनलाई पनि वार्ता संवाद छलफलबाट सम्बोधन गर्ने प्रयत्न चाहिँ हामीले गरिरह्यौँ। तर त्यही बिचमा एकातिर गएर नाम राख्ने कुरामा सहमति जनाउने, समर्थन गर्ने होइन, दुई तिहाईको सङ्ख्या पुर्याउने, अनि नाम राखिसकेपछि केही प्रश्नहरू उठ्ने बित्तिकै फेरि आफूले हिजो गरेको निर्णयकै विरुद्धमा नेकपा माओवादी लगायतका केही दलहरूले आफ्नो विचारमा परिवर्तन गरेको कुराले गर्दाखेरि अलिकति केही आन्दोलनकारीहरूको मनोबल चाहिँ बढ्यो, उनीहरू हौसिए होइन, पहिचानवादीहरूको मनोबल बढ्यो।
पहिचानवादीहरूले एमालेलाई जहाँ देख्यो त्यही ढुङ्गा प्रहार गर्न थाले।
कङ्ग्रेसले पनि त्यसमा चाहिँ स्पष्ट खालको दृष्टिकोण लिएन। कङ्ग्रेसको चाहिँ सबै जिल्लाका सभापतिहरूले यो नाम चाहिँ पहिचानको आधारमा राख्नुपर्छ, पुनर्विचार गर्नुपर्छ भन्ने खालको वक्तव्यबाजी चाहिँ गर्ने खालको स्थिति बन्यो। यी अनेक कारणले गर्दा पहिचानवादी शक्तिहरूलाई, आन्दोलनकारीहरूलाई बल पुर्याउने काम एकातिर प्रदेश सभामा उपस्थित हुने, कोशी नाममा सहमति जनाउने, दुई तिहाईभन्दा बढीको हस्ताक्षरबाट सहमतिबाट नाम राख्ने, नाम राखिसकेपछि फेरि त्यसैको विरुद्धमा नेपाली काङ्ग्रेस, जसपा, माओवादी लगायतका दलहरूले चाहिँ छिटपुट रूपमा अभिव्यक्ति दिएको कारणले गर्दा केही समस्या नाममा देखियो र अहिले पनि त्यो समस्या यथावतै छ।
कोशी प्रदेशको नामकरणले 84 को निर्वाचन एमालेलाई ठुलो धक्का लाग्छ भन्ने एक थरी मान्छेले बोलिरहेछन्।
त्यो अहिले पनि त्यो समस्या यथावतै छ। यद्यपि अब यो चाहिँ एउटा आम सहमतिबाट टुङ्गिसकेको विषय भएको हुनाले यसमा थप छलफल गर्नुपर्ने होइन, यसलाई पुनर्विचार गर्नुपर्ने ठाउँमा चाहिँ अब कोशी प्रदेश छैन, नाम टुङ्गो लागिसकेको छ।
अब कोशी प्रदेशको फेरबदलमा कोशी प्रदेश पुग्दैन।
अब यसको कारणले असर के हुन्छ भन्ने सन्दर्भमा जुन तपाईँले प्रश्न उठाउनु भएको छ, यो चाहिँ अलिकति के छ भने मान्छेको बाह्य हल्ला र अनुमान मात्रै हो।
84 को निर्वाचनमा एमालेलाई हुन्छ।
चुनावमा चाहिँ एमालेको परिणाम कस्तो आउँछ भन्ने कुरा पार्टीको सङ्गठनको आधारमा आउने हो होइन। नेकपा एमाले एक नम्बर प्रदेशमा बलियो छ, दह्रो छ, हाम्रो सङ्गठनात्मक संरचना चाहिँ स्ट्रङ छ, हामी वार्ड वार्ड टोल टोल सबै पालिका तहमा हाम्रा सङ्गठनहरू छन्। त्यो कारणले गर्दा यही कारणले 84को चुनावमा एमालेको सङ्ख्या घट्छ, एमाले कमजोर हुन्छ भनेर जुन हल्ला चलाइएको छ, यो हल्लाको कुनै अर्थ छैन। होला, अब एउटा इस्युमा सुन्नु न, एउटा इस्युमा मान्छे एउटा इस्युमा केही चाहिँ जनमत विभाजित हुन्छ, इस्यु वाइज रूपमा जनमत विभाजन हुन्छ, तर यो चाहिँ पहिचानको इस्यु, अहिलेको चाहिँ नामको इस्यु र भोलि चुनावको इस्यु त फरक हो नि होइन।
84 को निर्वाचनमा एमालेको 84 हुन्छ भन्छन् एक थरी मान्छेहरूले। अनि खैर अब ताजा विषयमा जाउँ।
त्यसले गर्दा यही कारणले एमाले कमजोर हुन्छ भन्ने अनुमान लगाउनु त बेकारको कुरा हो
अब ताजा विषयमा जाउँ। अब केदार कार्कीलाई नेपाली कङ्ग्रेसका कोशी प्रदेशका सांसद केदार कार्कीलाई एमालेको समर्थनमा मुख्यमन्त्री, मान्छेहरू चकित भए, के गर्न खोजे एमाले?
होइन। यसमा चकित हुनुपर्ने कुनै आवश्यकतै छैन। यो चाहिँ नेपालको राष्ट्रिय राजनीतिसँग पनि जोडिएको छ, कोशी प्रदेशको राजनीतिसँग पनि जोडिएको छ। अहिले हाम्रो मुलुकमा यो जुन गठबन्धन छ, यो गठबन्धन चाहिँ अभिशाप बनेको छ होइन। यो गठबन्धनले यो मुलुकको नेतृत्व गर्न सकेको छैन, अभिशाप छ होइन।
प्रचण्डको नेतृत्वको गठबन्धन अभिशाप किन?
अहिले तपाईँ भन्नु न, यो गठबन्धन निर्माण भए यता मुलुकको चाहिँ राजनीतिक, आर्थिक, सामाजिक अवस्था चाहिँ बिग्रिरहेको छ, खलबलिरहेछ, मुलुकको अर्थतन्त्र चौपट भइरहेछ होइन, मान्छेमा जनतामा आम निराशा छ, नेपालीहरू चाहिँ पलायन हुने अवस्थामा छन्, सबै क्षेत्र चाहिँ आज तहसनहस भएको छ र यो गठबन्धनप्रति जनताको चाहिँ कुनै भरोसा विश्वास छैन। त्यो कारणले गर्दा आजको पहिलो आवश्यकता यो गठबन्धनलाई चाहिँ ब्रेक गर्नु, गठबन्धनलाई ब्रेक गरेर नयाँ ढङ्ग नयाँ कोर्समा नेपालको पोलिटिक्सलाई अगाडि बढाउनुपर्छ। यदि त्यो बढाउन सकिएन भने यो मुलुकले चाहिँ ठुलो दुर्दशा भोग्छ। त्यो कारणले गर्दा यो कोशी प्रदेशको सन्दर्भमा पनि त्यही हो।
कोशी प्रदेशबाट प्रारम्भ गरेको
कोशी प्रदेशमा अब सामान्यतः अब हाम्रो त 40 सिट हो होइन, हाम्रो मात्रै बहुमत छैन।
मतदान गर्ने सिट 39 हो।
राप्रपा हाम्रो साथमा हुँदा हाम्रो 46, त्यसमा पनि उपसभामुख हामीसँग हुनुहुन्छ, संसदको प्रदेश सभाको चेयर गर्नु पर्यो।
हो,
त्यो हिसाबले हामीसँग 45 सिट भएको कारणले अब हामीले विश्वासको मत लिन सक्ने स्थिति नभएर हामीले चाहिँ राजीनामा दियौँ र अब 68को 5मा चाहिँ अहिले सरकार निर्माणको प्रक्रिया अगाडि बढेको छ होइन। यो ठाउँमा कसरी पुग्यो त कोशी प्रदेशको सरकार भन्ने सन्दर्भमा पनि हामीले अलिकति समीक्षा छलफल गर्दाखेरि होइन, यो नेकपा एमालेको नेतृत्वमा सरकार त बनिरहेको थियो, सभामुख उहाँहरूको थियो, गठबन्धनको थियो, भनेपछि सरकार बनाउन चाहिँ 47 सिट चाहिन्थ्यो।
चुरो कुरो चाहिँ त्यही हो। भन्नुहोस् त। थियो हो।
47 सिट त उहाँहरूसँग थिएन नि, 47 सिट आफूसँग छैन भन्ने जान्दा जान्दै सभामुखको हस्ताक्षर दुरुपयोग गरेर होइन असंवैधानिक ढङ्गले चाहिँ सरकार बनाउने खेल उहाँहरूले सुरु गर्नुभयो होइन। त्यहीँबाट एक नम्बर प्रदेशको चाहिँ सरकारको अस्थिरताको चाहिँ काउन्टडाउन सुरु भयो। यदि उहाँहरूले त्यो संविधान नमिचेको हुन्थ्यो भने, सभामुखको हस्ताक्षरको दुरुपयोग नगरेको हुन्थ्यो भने आज चाहिँ एक नम्बर प्रदेशमा यो चाहिँ समस्या आउने थिएन। त्यो कारणले गर्दा यो समस्या कोशी प्रदेशमा यो समस्याको सूत्रधार, यो समस्या सिर्जना गर्नेहरू भनेकै चाहिँ को हो त भन्दा गठबन्धन हो।
कोशी प्रदेशमा समस्या आउने थिएन।
अहिलेको गठबन्धनको चाहिँ केन्द्रीय सरकारको निर्देशनमा गठबन्धनले नै यो खालको एउटा संवैधानिक सङ्कट ल्याएको हो होइन।
नेपाली कङ्ग्रेस कि बढी नेकपा माओवादी केन्द्र?
होइन, म भन्दैछु गठबन्धनकै नेतृत्वमा चाहिँ यो सङ्कट आएको हो। त्यसले गर्दाखेरि अब हामीले त्यसलाई कोर्स करेक्सन गर्ने प्रयत्न गऱ्यौँ, अदालतले पनि सच्याउन दुई दुईचोटि प्रयत्न गर्यो होइन। यो चाहिँ सभामुखको मत प्रयोग गर्ने कुरा, हस्ताक्षर प्रयोग गर्ने कुरा यो बेठिक छ, असंवैधानिक हो भनेर अदालतले पनि दुई दुईचोटि भनिदिँदा पनि उहाँहरूसँग आफ्नो सङ्ख्या पर्याप्त छैन भन्ने जान्दा जान्दै पनि होइन उहाँहरूले चाहिँ यो ठाउँमा अब अहिले एक नम्बर प्रदेश कोशी प्रदेशलाई ल्याउनु भयो। त्यसले गर्दा अब अहिलेको जुन समस्या उत्पन्न भएको छ, अहिले जे हुँदैछ यो चाहिँ सबै गठबन्धनले सिर्जना गरेको चाहिँ समस्या हो। त्यो कारणले गर्दा अब
गठबन्धनभित्रको सबभन्दा बढी दोषी नेपाली कङ्ग्रेस कि नेकपा माओवादी केन्द्र
दुइटै समान दोषी छन्, दुइटै समान दोषी छन्। किनभने माधव नेपालको पार्टी त्यहाँ निर्णायक नै छैन।
या माधव नेपालको समाजवादी
माधव नेपालसँग जम्मा 4 सिट छ त्यो पार्टीसँग होइन।
हो?
त्यो 4 सिट त्यस्तो निर्णायक ठाउँमा त्यो पार्टी छैन। उहाँहरू गठबन्धनको सदस्य भएको हुनाले गठबन्धनप्रति नै उहाँहरूको लोयालिटी छ, गठबन्धनमै उहाँहरू आबद्ध हुनुहुन्छ, तर त्यो शक्ति अहिले त्यहाँ निर्णायक छैन होइन।
केदार कार्कीलाई आज अहिले बिहान केदार कार्कीलाई अहिले 8 देखि 2 बजीसम्म शनाखत गर्ने अथवा उता हैन इन्द्र आङ्बोलाई गर्ने भन्ने विषयमा अहिले हैन
अब अहिलेको होइन यस्तो छ, अब अहिलेको सन्दर्भमा चाहिँ कङ्ग्रेसभित्रका यी राजनीतिक घटनाक्रमहरू म नजिकबाट हामी सबैले निहालिरहेछौँ होइन। सुरुमा चाहिँ एक नम्बर प्रदेश कोशी प्रदेशको प्रदेश सरकार चाहिँ कङ्ग्रेसको भागमा, भागबन्डामा चाहिँ कङ्ग्रेसको भागमा परेको, कङ्ग्रेसको भागमा पर्दा उद्धव थापा अब दुईचोटि मुख्यमन्त्री भएर पनि उहाँले आफ्नो सरकारलाई टिकाउन नसकेको कारणले गर्दा अर्को मान्छेलाई कङ्ग्रेसले विकल्पको रूपमा अगाडि सार्न सकेन होइन। नसकेपछि गठबन्धनको चाहिँ माओवादीको नेतृत्वमा त्यहाँको सरकार बनाउने सहमति भएपछि काङ्ग्रेसभित्रको एउटा स्वाभाविक विद्रोहको रूपमा अहिले चाहिँ होइन, स्वाभाविक विद्रोहको रूपमा अहिले केदार कार्कीले चाहिँ आफ्ना 8 जना प्रदेश सभा सदस्यहरूसहित एमालेको समर्थनमा मुख्यमन्त्रीको दाबी गर्नुभएको छ।
संस्थापन इतर पक्षको चाहिँ
यो मलाई लाग्छ काङ्ग्रेसभित्रको चाहिँ एउटा स्वाभाविक विद्रोह हो भन्ने लाग्छ।
अहिले हामी छलफल गर्दाखेरि समय प्रदेश प्रमुखले तोक्नु भएको छ, फ्रेस शनाखत सम्भव छ? 47 पुग्छन्।
अहिले त्यहाँ अब 8 बजेबाट 2 बजीसम्म शनाखतको टाइम दिएको छ। अब घडीमा 8 भइसकेको छ। त्यहाँ चाहिँ आज केदार कार्कीको पक्षमा 47 भन्दा बढी प्रदेश सभा सदस्यहरूले शनाखत गर्नुहुन्छ र केदार कार्कीको नेतृत्वमा त्यहाँ सरकार बन्ने कुरा पक्का पक्की छ।
कोशी प्रदेशमा कङ्ग्रेसको संस्थापन इतर पक्षको केदार कार्कीको नेतृत्वमा
आज सरकार बन्छ, पाउँछ।
कोशीले नेतृत्व पाउँछ, सरकार पाउँछ, मुख्यमन्त्री उहाँ बन्नुहुन्छ।
हिजै यो सरकार चाहिँ प्रदेश प्रमुखले हिजै मुख्यमन्त्री नियुक्ति गर्नुपर्ने हो, उहाँले पनि संविधानको सही ढङ्गले चाहिँ प्रयोग गर्नु भएन। केन्द्रीय सत्ताको गठबन्धनको इसारामा उहाँले चाहिँ यो शनाखतको एउटा नाटक गर्नुभयो।
हिजो साँझसम्म कङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवाको घरमा निवासमा धुम्मराईमा व्यापक छलफल भइरहेको थियो।
नभए तपाईँको चाहिँ के थियो भने, नभए सुन्नु न, नभए के थियो भने अब केदार कार्कीले चाहिँ 8 जना प्रदेशसभा सदस्य सशरीर लगेर चाहिँ आफ्नो पार्टीका 8 जना प्रदेशसभा सदस्य सशरीर लिएर जानुभएको छ। हिजो त नेकपा एमालेका पनि 39 जना प्रदेशसभा सदस्यहरू त्यो सशरीर जानुभएको छ।
अनि इन्द्र आङ्बोको 47 जनाको हस्ताक्षर चाहिँ के हो?
48 जना, सुन्नु न, 48 जना प्रदेशसभा सदस्यहरू गएर सशरीर उपस्थिति भएर हस्ताक्षर बुझाउँदा पनि प्रदेश प्रमुखले आनाकानी गर्नु, आलटाल गर्नु, शनाखतको, सुन्नु न म बताउँछु, यो शनाखतको नाटक गर्नु यो बेकार हो।
ताजा हस्ताक्षर कसको? होइन, ताजा हस्ताक्षर
उहाँले त्यो गर्नु आवश्यक थिएन। उहाँले चाहिँ हिजै मुख्यमन्त्री नियुक्ति गर्नु पर्थ्यो, किनभने उहाँसँग चाहिँ सङ्ख्या छ छैन, पुग्छ पुग्दैन त्यो जाँच्ने चाहिँ प्रदेश प्रमुखले भन्दा संसदले हो।
यस
संसदमा विश्वासको मत लिँदा
शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि सर्वोच्चको एउटा नजिर छ, सबैजना हामी यहाँ छौँ, हामी हस्ताक्षर गर्छौँ भनेर लाइन लागेर हस्ताक्षर गरेको नजिर त हामीसँग छ नि त।
त्यो पनि त्यतिखेर पनि हस्ताक्षर गर्नु पर्दैन थियो, त्यतिखेर पनि गर्नु पर्दैन थियो हस्ताक्षर।
अनि
कि यसले के हुन्छ भने नि, हामी चाहिँ संसदीय राजनीतिक प्रणालीमा छौँ। संसदलाई कमजोर बनाउने, संसदको सर्वोच्चतालाई कमजोर बनाउने काम चाहिँ भइरहेको छ। चाहे त्यो न्यायालयको हस्तक्षेप होस्, चाहे त्यो चाहिँ प्रदेश प्रमुखको या सभामुखको या चाहिँ राष्ट्रपतिको हस्तक्षेप होस्, यसले मुलुकको पार्लियामेन्ट्री सिस्टमलाई कमजोर बनाउँछ, संसदलाई कमजोर बनाउँछ। त्यसले गर्दा प्रत्यक्ष रूपमा 47 जना सांसदहरू सशरीर उपस्थिति भएर होइन हस्ताक्षर बुझाइसकेपछि फेरि शनाखत गरिरहनु पर्ने आवश्यकता चाहिँ प्रदेश प्रमुखलाई थिएन। प्रदेश प्रमुख अलिकति सत्तारूढ गठबन्धनबाट गाइडेड हुनुभयो होइन, त्यो कारणले गर्दा सुन्नु न, त्यो कारणले गर्दा चाहिँ यो शनाखतको नाटक गर्नु परेको छ एउटा कुरा।
कोशी प्रदेशको प्रदेश प्रमुख
दोस्रो कुरा, यो जहाँसम्म इन्द्र आङ्मोको हस्ताक्षरको कुरा छ, त्यो इन्द्र आङ्मोको हस्ताक्षर त स्वत फेल भएन र भनेको। केदार कार्की लगायत 8 जना प्रदेशसभा सदस्यहरू सशरीर प्रदेश प्रमुखकोमा गएर हाम्रो हस्ताक्षरको दुरुपयोग भयो, हाम्रो समर्थन इन्द्र आङ्मोलाई छैन, हामी चाहिँ केदार कार्कीलाई मुख्यमन्त्रीको रूपमा प्रस्ताव गर्छौँ, यसमा एमालेका 39 जना प्रदेशसभा सदस्यको समर्थन छ भनेर सशरीर गएर चाहिँ हस्ताक्षर बुझाइसकेपछि अब यसमा फेरि इन्द्र आङ्मोको पनि 47 पुगेको छ भन्ने कुराको कुनै अर्थ हुन्छ र? यो त के थियो, त्यही त सत्ता गठबन्धनको चाहिँ त्यो गठबन्धनले आफ्नो चाहिँ त्यो शक्तिको दुरुपयोग गर्यो, त्यसको प्रभावमा प्रदेश प्रमुख पर्नुभयो।
सत्ता गठबन्धन छ, इन्द्र आङको त सत्ता गठबन्धनको हो, मुख्यमन्त्रीको दावेदार।
प्रदेश प्रमुख जस्तो एउटा स्वच्छ निष्पक्ष भूमिका निर्वाह गर्नुपर्ने संस्थालाई पनि विवादमा ल्याउने काम चाहिँ यो गठबन्धनले गर्यो।
के थाहा अहिले 2 बजेसम्म इन्द्र आङ्गोको पक्षमा चाहिँ 47 सिट पुग्यो भने के होला फेरि?
त्यो अब प्रदेशसभा सदस्यभन्दा बाहिरबाट ल्याएर पुर्याए मात्रै हो, प्रदेशसभाभित्रबाट उहाँको पुग्दैन।
राजनीति हो। कोशी प्रदेशसभाको बाहिरबाट हैन, बाहिरबाट
प्रदेशसभा सदस्यभन्दा बाहिर आफ्ना मतदातालाई ल्याएर पुर्याउनु भयो भने मात्रै प्रदेशसभा सदस्यभित्रबाट उहाँहरूको पक्षमा पुग्दैन,
नत्र इन्द्र आङ्गोको पक्षमा 47 सिट पुग्दैन, पक्का हो।
पुग्दैन, पुग्दैन। अब यस होइन, यसमा तपाईँ ढोक, यसमा तपाईँ ढोक,
यो रातभरिमा जे पनि खेलो फड्को नेपालको राजनीति हो। 51 सालको राजनीति दोहोरिन सक्छ कोशी प्रदेशमा, संसदीय राजनीतिमा जे पनि हुन सक्छ।
यसमा अब मैले यति भने तपाईँ पत्याउनुहोस् न, यो त 2 घन्टापछि थाहा हुने कुरा हो।
चलखेलको प्रारम्भ भयो,
त्यो त 2 घन्टापछि थाहा हुने कुरा हो।
रातभरिमा चलखेल भएको रहेछ भनेदेखि
यसमा धेरै नजाउँ न, यसमा धेरै नजाउँ, यसमा धेरै नजाउँ, यो 2 घन्टामा थाहा हुने कुरा हो।
तपाईँहरू चाहिँ एमाले विश्वस्त छ।
विश्वास
कसरी फकाउनु भयो शेखर कोइरालालाई?
होइन, शेखर कोइरालालाई एमाले फकाएकै होइन नि। उहाँ चाहिँ अहिलेको मुलुकको आवश्यकता चाहिँ के हो भने यो गठबन्धन मुलुकको लागि अभिशाप छ होइन। यो गठबन्धनले जे गतिविधिहरू गरिरहेछ त्यो प्रति सिङ्गो जनता चाहिँ असन्तुष्टि छन्, जनता त्यसको विद्रोह गर्ने तहमा छन्। अब त्यो जनताको सेन्टिमेन्टलाई बुझेर शेखर कोइरालाले एउटा चाहिँ पार्टीभित्रको व्यथितिको विरुद्धमा एउटा स्वाभाविक विद्रोह गर्नुभयो। त्यो उहाँहरूको त्यो आन्तरिक कुरा हो होइन।
सम्भावित पार्टी सभापति, सम्भावित पार्टी सभापति, सम्भावित प्रधानमन्त्री।
अब उहाँहरूको सुन्नुहोस् न, यो उहाँहरूको आन्तरिक कुरा हो। अब हामीले चाहिँ त्यसलाई साथ सहयोग समर्थन गरिदिएको मात्रै हो, हामीले फकाउने नफकाउने भन्ने कुरै होइन नि।
एक थरी मान्छेले त शेखर कोइरालाको अब राजनीतिक करियरमा ठुलो धक्का लाग्छ भनेर एक थरी मान्छेले टिप्पणी गर्न थालेका छन्।
त्यो त उहाँले विश्लेषण गर्नुभएको होला नि त। शेखर कोइरालाले जुन कदम चाल्नुभयो होइन, यो कदमपछि के हुन्छ परिणाम भन्ने, परिणाम के हुन्छ भन्ने कुरा त्यो उहाँहरूको विषय हो, हाम्रो लेभलमा त्यो छलफल भएको छैन।
तपाईँको आन्तरिक छलफलमा पनि उहाँले केही प्रतिक्रिया दिनुभयो होला नि त। कोशी सरकारलाई उहाँको पक्षमा होइन, उहाँको मान्छेलाई तपाईँहरूले मुख्यमन्त्रीको समर्थन गर्दाखेरि यस्ता आन्तरिक विषयमा पनि छलफल हुन्छ नि।
सुन्नुहोस् न, यो विषयमा नि सुन्नु न, यो विषयमा शेखर कोइरालासँग हाम्रो त्यस्तो कुरो भएको छैन। अब शेखर कोइरालाकै भएको छैन।
तपाईँ एउटा आफ्नै राजनीतिज्ञ के भन्नुहुन्छ होइन? तपाईँ एउटै होइन,
मैले भने नि त, अब यो त उहाँले यो स्टेप चालिरहँदा कङ्ग्रेसभित्र जुन यो अहिले स्टेप चालिएको छ, यो स्टेप चाल्दाखेरि जसले स्टेप चालेको छ उसले यी सबै कुराको विश्लेषण गरेरै त स्टेप चालेको होला नि, होइन र?
पक्का पनि हो, त्यतिको राजनीतिज्ञलाई होइन।
त्यसले गर्दाखेरि यो विषयमा अब भोलिका घटनाक्रमहरू नहेरिकन अहिले नै यसै बोल्न सकिने स्थिति छैन। तर हामीले बाहिरबाट हेर्दा के देखिन्छ भने शेरबहादुर देउवा जो अहिले पार्टीको संस्थापन पक्ष हुनुहुन्छ, त्यो संस्थापनको आडमा दम्बमा उहाँले कङ्ग्रेसभित्र चाहिँ सबै नेता कार्यकर्ताहरूलाई व्यवस्थापन गर्न नसकेको होइन, अनि माओवादीसँगको चाहिँ अनावश्यक खालको सहकार्य सम्बन्ध चाहिँ उहाँको विकास भएको, यी कुराहरूले काङ्ग्रेसभित्र आम पब्लिकमा पनि असन्तुष्टिहरू त छँदै थिए। अब ती असन्तुष्टिहरू सङ्गठित भएर अहिले यो विद्रोह भएको हुनुपर्छ। अब यो पछि के हुन्छ भन्ने सन्दर्भमा त उहाँहरूले स्टेप स्टेप क्यालकुलेसन गर्नुभएको होला। अब हिजो कङ्ग्रेसको पनि कार्य समितिको मिटिङ बसिरहेछ होइन, आज पनि अहिले मिटिङ छ।
आजै पनि कार्य समितिको बैठक आह्वान गरिएको छ।
अब शेखर कोइराला अनुपस्थिति भएको कुरा पनि आइरहेछ।
ओ
अब उहाँ आजको मिटिङमा जानुहुन्छ जानुहुन्न, अब कसरी काङ्ग्रेस अगाडि बढ्छ भन्ने कुरा त अहिले त्यो त अनुमानको कुरा हो नि। अब अनुमानमा धेरै बोल्न हुँदैन, अहिले त अनुमानको होइन, त्यो पनि विश्लेषण पनि अनुमानको आधारमा गर्ने विश्लेषण हो अहिले गर्ने भनेको।
अहिले विश्लेषणको पाटो हो, विश्लेषण गर्न सकिन्छ। अब तपाईँ यस्तो बुझेको
अब के हुन्छ त्यो त अहिले नै भन्न सकिन्न।
कोशीको होइन सरकार बन्छ, पक्का बन्छ, 47 सिट प्राप्त हुन्छ उहाँलाई र फ्रेस हस्ताक्षर हुन्छ।
कोशीको हकमा केदार कोइरालाको नेतृत्वमा सरकार बन्छ, यो कुरा त यो पक्का हुन्छ। 47, म त अहिले यसो स्थिति हेर्दा 47 होइन, उस्तै पऱ्यो भने सबै सङ्ख्या पनि केदार कार्कीको पक्षमा हुनसक्छ। काङ्ग्रेसका सबैले भोट हाल्दिन समर्थन गर्नु पनि सक्छ,
एमाले र कङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ कोशी प्रदेशमा, त्यो खालको सम्भावना बढ्यो।
सबैले हालिदिन पनि सक्छन्, त्यो पनि सम्भावना छ।
यो विषयमा तपाईँहरूको शेखर कोइराला पक्ष र एमालेको बिचमा सत्ता लेनादेनाको के सम्झौता भएको छ?
त्यो त देखिहाल्नुभयो त, एक कोशी प्रदेशमा हामीले मुख्यमन्त्री चाहिँ केदार कार्कीलाई समर्थन गऱ्यौँ भनेपछि अब यसमा केही थप भन्नुपर्छ र प्रष्टै देखियो त, प्रष्टै त्यो विषयमा छलफल भएको छैन।
तपाईँलाई कतिवटा मन्त्री?
अब सरकार बनिसकेपछि त्यो विषयमा छलफल हुन्छ।
तपाईँहरू कोशी प्रदेशको सरकारमा एमाले जान्छ होइन?
अब केदार कार्कीको नेतृत्वमा बन्ने सरकार चाहिँ अब मा एमालेको उपस्थिति हुने सम्भावना छ।
यो चाहिँ तपाईँले गजबको च्याखे थाप्नुभयो के?
होइन, यो हामीले च्याखे थापेको भन्दा पनि हाम्रो त कस्तो छ भने मैले अघि पनि भने, अहिले सिङ्गो नेकपा एमाले माथि एउटा घेराबन्दी छ, आक्रमण छ। त्यसमा पनि नेकपा एमालेको नेता केपी ओलीमाथि अहिले आक्रमण छ, घेराबन्दी छ, होइन। त्यो गठबन्धन बनेकै के का लागि त? यो गठबन्धन मुलुकका लागि, देश बनाउनका लागि बनेको हो, राम्रा काम गर्नका लागि बनेको हो। यो गठबन्धनै एमालेका विरुद्ध बनेको, केपी ओलीको विरुद्धको घेराबन्दी हो यो गठबन्धन भनेको। त्यसले गर्दा यो गठबन्धन अस्वाभाविक छ, असैद्धान्तिक छ। यसको कुनै विचार, सिद्धान्त, कार्यक्रम मिल्छ? कङ्ग्रेस, माओवादी, जसपा, होइन, अनि यी लगायतका दलहरू एक ठाउँमा बस्नुको मुख्य उद्देश्य के हो त भन्दा नेकपा एमाले जो यो मुलुकको चाहिँ राजनीतिको केन्द्रमा छ, विचारमा, सङ्गठनमा मजबुत छ, यो मुलुक बनाउने योजना, कार्यक्रम, सपना छन्, अवसर पाउँदा देश र जनताको लागि राम्रो काम गरेको छ र एमालेको नेतृत्वमा मुलुक चाहिँ अगाडि बढ्यो भने मुलुक बन्छ र एमाले सधैँ नेतृत्व गरिरहन्छ र एमालेलाई छेक्नुपर्छ, रोक्नुपर्छ, केपी ओलीलाई घेराबन्दी गर्नुपर्छ भन्ने उद्देश्यका साथ बनेको यो एउटा महागठबन्धन हो। त्यसले गर्दा यो गठबन्धनको चाहिँ उद्देश्य नै खराब छ, होइन, यसको चाहिँ प्रस्थान बिन्दु नै खराब छ। त्यो कारणले गर्दा हाम्रो त यो गठबन्धन एट एनी कस्ट ब्रेक हुनुपर्छ, विभाजन हुनुपर्छ।
कुनै पनि हालतमा कुनै पनि समयमा तोड्नुपर्छ एमालेको एउटै शर्त।
कुनै पनि हालतमा यो गठबन्धन चाहिँ जति लामो समयसम्म यो गठबन्धन अगाडि बढ्यो यो मुलुकको लागि त्यति घाटा छ, त्यति हानि छ, त्यति नोक्सानी छ। त्यो कारणले गर्दा यो गठबन्धन विभाजन गर्ने, ब्रेक गर्ने कुरामा एमालेको पहल, प्रयत्न, एमालेको कोसिस त हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ।
अब अर्को प्रश्न ढकालज्यू,
त्यसले
प्रदेश कोशी प्रदेशमा सफल भयो, अब केन्द्र प्रदेशमा यसको प्रभाव पर्छ पर्दैन?
गर्दा त्यसमा अब कोशी प्रदेशबाट त्यसको सुरुवात भएको छ। अब यसको असर माथि पनि पर्छ, कसैले त्यो आँट गर्छ, हिम्मत गर्छ भने स्वाभाविक रूपमा एमाले यो गठबन्धन ब्रेक गर्नका लागि जसलाई पनि सहयोग गर्छ, जोसँग पनि सहकार्य गर्ने एमाले तयार छ।
केन्द्र सरकारमा
किनभने यो गठबन्धन मुलुकको लागि अभिशाप छ। यही हो अहिले हाम्रो निष्कर्ष।
प्रचण्ड नेतृत्वको गठबन्धन यो मुलुकको लागि अभिशाप छ, त्यसकारण कुनै पनि हालतमा तोड्नुपर्छ।
अभिशाप छ। यो गठबन्धनलाई ब्रेक नगरिकन मुलुकले निकास पाउँदैन, मुलुकले राजनीतिक, आर्थिक, सामाजिक रूपमा विकास पाउँदैन।
एमालेको नेतृत्वमा सरकार, एमालेको समर्थनमा एमालेको नेतृत्वमा सरकार आयो भने चाहिँ कायापलट हुन्छ।
कायापलटै त म भन्दिनँ, तर मुलुकले एउटा गति लिन्छ, पोजिटिभ सकारात्मक दिशातिर मुलुक अगाडि बढ्छ।
अब पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री र कङ्ग्रेस पार्टी सभापतिले केदार कार्कीलाई समर्थन गर्ने हिजो बेलुका सङ्केत गरे। केदार कार्की अथवा शेखर पक्षले यो सङ्केतमा फेरि एमाले छोड्यो भने के गर्नुहुन्छ?
होइन, यो पनि मिडियामा आइरहेको छ, यो मिडियामै तपाईँले पनि यो मिडियाबाटै थाहा पाउनुभयो, मैले पनि थाहा पाएँ, होइन। शेखर कोइरालालाई चाहिँ अब केदार कार्कीलाई नै समर्थन, सुन्नु न, पख्न भन्न दिन्न, उहाँ मोरङको होइन सुनसरीको हो।
काङ्ग्रेसको प्रचार विभाग प्रमुख, काङ्ग्रेसका प्रचार विभाग प्रमुख मोरङकै नेता मिनबहादुर विश्वकर्माले भन्नुभएको छ, सुनसरीको नेताले।
सुन्नु न, के छ भने शेखर कोइरालालाई चाहिँ अब केदार कार्कीलाई नै गठबन्धनको समर्थनबाट मुख्यमन्त्री बनाऊ भन्ने प्रस्ताव गयो, शेखर कोइरालाले मान्नु भएन भन्ने कुरा बाहिर आएको छ, होइन। अर्को कुरो केदार बाहेक अर्को नाम दिनुहोस् भन्दा पनि उहाँले मान्नु भएन भन्ने कुरा आएको छ। भनेपछि अब प्रस्ताव त्यो छ, शेखर कोइरालाले केदार कार्कीले त्यो प्रस्तावलाई कसरी लिनुहुन्छ, उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ, होइन। भोलि गठबन्धनकै मुख्यमन्त्री भएर केदार कार्की अगाडि बढ्नुहुन्छ कि या भोलि चाहिँ गठबन्धन अलग भएर एमालेको समर्थनमा उहाँ भोलिको सरकार सञ्चालन गर्नुहुन्छ कि, यो त भोलिका घटनाक्रमले देखाउला। तर अहिलेको कुरा के हो भने हामी यो गठबन्धनको विपक्षमा छौँ, विरुद्धमा छौँ। यो गठबन्धन नितान्त यो मुलुक बनाउनका लागि होइन, एमालेलाई घेराबन्दी गर्नका लागि, एक्ल्याउनका लागि बनेको गठबन्धन हो। त्यसले गर्दा यो गठबन्धन ब्रेक गर्ने कुरामा हाम्रो भूमिका हुन्छ। यो राजनीतिक रूपमा यो हाम्रो राजनीतिक धर्म पनि हो, यो स्वाभाविक घटना हो।
मैले भन्न खोजेको शेखर कोइरालाले यो अहिलेको गठबन्धन छोडेर देउवा प्रचण्डको प्रस्ताव, रामचन्द्रको प्रस्ताव मान्नुहुन्छ कि भन्ने मेरो आशयको प्रश्न हो।
अनि त्यो त आशंका नै भयो, त्यो त आशंका होइन त तपाईँको, सुन्नु, तपाईँको यो आशंका होइन त तपाईँ हो, त्यो आशंका होइन।
राजनीतिमा के हुन सक्दैन हो, आशंकाको प्रश्न, चलखेलको प्रश्न हो।
यो त हरेक कुरामा चाहिँ शङ्काको चाहिँ शङ्का सहितको विश्वास हामीले गर्नु पऱ्यो नि, होइन र? यो त पोलिटिकल स्टेप। हिजो अब भन्नु न, प्रचण्डलाई हाम्रो चाहिँ पार्टी अध्यक्षकोले घरमै बोलाएर प्रधानमन्त्री बनाउनु भयो नि त।
हो हो।
3 महिनापछि प्रचण्ड चाहिँ गठबन्धनकै प्रधानमन्त्री भएन नि त। यो मुलुकमा राजनीतिक घटनाक्रमहरूमा चाहिँ कुनै एउटा अनेस्टी, इमान्दारिता छैन। हिजो गठबन्धनबाट चुनाव लडे, जिते, गठबन्धनले प्रधानमन्त्री बनाउन मानेन, केपी ओलीका हाम्रो पार्टी अध्यक्ष कहाँ गए, प्रधानमन्त्री भए, प्रधानमन्त्री भइसकेपछि फेरि गठबन्धनमै फिर्ता भए। भनेपछि त्यो इमोरल खालको चाहिँ पोलिटिकल एउटा कल्चर, त्यो ती घटनाक्रमहरू भएको ठाउँमा फेरि पनि त्यस्तो हुन्छ कि भनेर आशंका गर्नु होइन? शङ्का गर्नु स्वाभाविकै हो, किनभने त्यस्तो हुने गरेको छ होइन, आशंका गर्नु स्वाभाविक हो।
स्वाभाविक हो, नेपालको राजनीतिमा स्वाभाविक हो।
तर अब अहिले चाहिँ एक नम्बर कोशी प्रदेशको घटनाक्रममा त्यहाँ नपुग्ला भन्ने हामीले चाहिँ सोचेका छौँ। अब हामी त्यो अहिले त्यहाँ पुगिहाल्छ कि भन्ने खालको चाहिँ अनुमान नगरौँ होइन।
कोशी प्रदेश सरकार निर्माणको लागि चाहिँ तपाईँको पार्टी अध्यक्ष तपाईँहरूको अनि शेखर कोइराला पक्षको यो कति महिनाको गृह कार्यमा सफल भएको?
अनि यस्तो कुरा महिना डेट सबै तोकेर अब अहिले मैले भन्ने कुरो पनि भएन। फेरि कतिपय कुरा के हुन्छ भने सेक्रेसीको कुरा पनि हुन्छ। अब शेखर कोइराला र केपी ओलीको बिचमा भेट भयो भएन, कतिचोटि भेट भयो, कहाँ कहाँ भेट भयो, के के संवाद भएका छन्, सुन्नु न, के के संवाद भएका छन्, के के एग्रिमेन्ट भएका छन्, यो सबै कुरो मलाई थाहा हुन्छ र भने
भेट भएको त 2-4 महिना अगाडि भेट भएको त सबैलाई थाहा छ नि। तपाईँ कोशी प्रदेशको एमालेको परिपक्व नेता
होइन। कोसी यस्तो सुन्नु न, यस्तो सुन्नु न, यो कुरा मलाई थाहा हुँदैन, उहाँहरूले भन्ने कुरा पनि हुँदैन होइन। यो निर्णय थाहा भयो नि त। अहिले अन्तिममा के थाहा भयो भने केदार कार्कीले चाहिँ 8 जना सांसद लिएर को हस्ताक्षर लिएर जानुभयो होइन।
हो हो।
अनि हिक्मत कार्कीले हाम्रा चाहिँ संसद दलका सदस्यहरूको हस्ताक्षर हाम्रो संसद दलको नेताले रेडी बनाउनु भएको थियो, अनि हामीले 47 पुर्याएर गयौँ। आखिर यो चाहिँ के थाहा भयो भने रिजल्ट चाहिँ थाहा पाउने हो क्या सबैले। सबै
होइन, यो रिजल्टमा चाहिँ देउबा प्रचण्डले पत्तै पाएनन्।
कुरा त संवाद वार्ता छलफलमा जो हुनुहुन्छ उहाँहरूले चाहिँ थाहा पाउने हो होइन।
तपाईँ पनि हुनुहुन्छ, भनिदिनुहोस् न, मान्छे इन्ट्रेस्टिङ रूपमा सुन्छन्।
त्यसले गर्दा यस्तो कुरा चाहिँ के हुन्छ भने थाहा हुन्छ, अलिअलि सुइँको पाइन्छ, अनुमान गरिन्छ, तर यो सबै कुरो थाहा भयो जस्तो पनि गर्नु हुँदैन होइन, भन्न पनि हुँदैन। यी चाहिँ कतिपय कुरा एउटा चाहिँ पोलिटिकल्ली गोपनीयताका कुरा हुन्छन्, एउटा स्ट्राटेजीका कुरा हुन्छन्, अनि सबै कुरा चाहिँ सबैलाई भन्दै हिँड्ने, सबै कुरा थाहा हुन्छ र भनेको यस्तो कुराहरू त एउटा हाई लेभलमा, पोलिटिकल लेभलमा वार्ता संवाद छलफल अनेक ढङ्गले भइरहेको हुन्छ नि। आज पनि तपाईँ भन्नुहोस् त, पार्टीका मेजर पार्टीका, सुन्नुहोस् न, मेजर पार्टीका ठुला नेताहरूको बिचमा अहिले पनि त छलफल भइरहेको होला नि त, छैन र?
तपाईँको यति सशक्त देखियो कि यो मिलोमत हो भइरहेछन्। अस्ति भर्खर केपी ओलीलाई
प्रचण्ड र केपी ओलीको बिचमा संवाद भइरहेछ, भयो।
2 दिन अगाडि भयो।
अब के भयो त कुरा भन्ने कुरो अब अहिले चाहिँ प्रचण्डले भन्नुहुन्न, केपी ओलीले पनि भन्नुहुन्न, भन्नुहुन्छ त, त्यो भन्न पनि मिल्दैन। शेरबहादुर र चाहिँ केपी ओलीको बिचमा पनि कुरा भइरह होला नि।
हो,
अब त्यस्तै शेखर कोइराला र हाम्रो पार्टी अध्यक्षको बिचमा के के कुरा भए अब त्यो कुरा सबै बाहिर आउने कुरा पनि भएन। तर रिजल्टै के देखियो भने उहाँहरूका बिचमा केही चाहिँ कुराकानी भइरहेको छ।
त्यसकारण त सफल भयो, परिणाम त्यसकारण त सफल भयो।
अहिले त्यो परिणाम आएपछि चाहिँ थाहा भयो। अब भोलि के हुन्छ भन्ने कुरा पनि मान्छेले अनुमान गर्न सक्छन्, तर सबै कुरा चाहिँ परिणाम आएपछि थाहा हुने कुरा हो। त्यसले गर्दा वार्ता संवाद छलफल पक्कै पनि सबैसँग सर्वपक्षीय हिसाबले भइरहेछन् भन्ने हामी अनुमान गर्न सक्छौँ।
केदार कोइरालाको, केदार कार्की नेतृत्वको अहिलेको यो जुन गठबन्धन एमाले र कङ्ग्रेस संस्थापन इतर पक्षको भइरहेछ, विश्वासको मत पाउँछ?
कार्की अनि विश्वासको मत नपाउने के कुन कारण छ र? फेरि यो कस्तो हुन्छ भने यो राजनीतिमा नि कस्तो हुन्छ के बुझ्नुपर्छ भने हरेक मान्छेले मलाई खाने बाघले तपाईँलाई नै खान्छ नि होइन, खाँदैन?
यो बिचमा फेरि अर्को चलखेल हुन्छ कि भन्ने। खान्छ बाघ, बाघले शिकार गर्छ
बाघले त मान्छे हेरी हेरी, बाघले त मान्छे रोजी रोजी त खाँदैन नि त। तपाईँलाई भेटे तपाईँलाई खान्छ, मलाई भेटे मलाई खान्छ। त्यसले गर्दा अब विगतमा नेकपा एमालेलाई विभाजित गर्ने, फुटाउने होइन, नेकपा एमालेलाई चैट्याउने, एमालेको सरकार चाहिँ गिराउने, केपी ओलीलाई एक्ल्याउने खेलमा यो मुलुकमा के के भएन, सबै थोक भयो नि। अब हिजो त्यो बाघले हामीले एमालेलाई खायो, हाम्रो पार्टी अध्यक्षलाई खायो, सिङ्गो एमालेलाई खायो होला। अब अहिले त्यही बाघले चाहिँ अब अर्कातिर झम्ट्यो भनेपछि यो चाहिँ यो मलाई खाने बाघले तपाईँलाई नै खान्छ भन्ने एउटा सामान्य एक्जाम्पल, एउटा दृष्टान्त हो भन्ने लाग्छ मलाई यो अहिलेका घटनाक्रमहरू।
भनेपछि कति दिनपछि केदार कार्कीले विश्वासको मत लिनुहुन्छ?
उहाँले किन ढिलो गर्नु, जति सक्दो चाँडो लिनुहुन्छ, यो दसैँ अगाडि नै लिनुहुन्छ, लिइहाल्नुहुन्छ, किन ढिलो गर्नु पर्यो?
ए 2-4 दिनमा लिइहाल्नुहुन्छ, तलमाथि हुनसक्छ फेरि।
अनि तलमाथि हुन्छ हुँदैन भन्ने कुरा हुँदैन, आफूसँग सङ्ख्या नहुँदा, सङ्ख्या कम हुँदा पो थपथाप गर्ने अलिकति समय लाग्ने होइन। उहाँसँग त प्रष्ट बहुमत छ। अब यी आजै प्रदेश प्रमुखले शनाखत गराउँदै स्पष्ट बहुमत देखिएपछि अब त्यसलाई चाहिँ संसदमा लगेर प्रक्रियामा टुङ्ग्याउनको लागि धेरै दिन किन कुर्नु पर्यो? मलाई लाग्छ उहाँले दसैँ अगाडि नै जति सक्दो चाँडो विश्वासको मत लिनुपर्छ र लिनुहुन्छ।
केदार कार्कीले दसैँ अगाडि नै विश्वासको मत लिनुहुन्छ।
दसैँ अगाडि नै अझ जति सक्दो चाँडो भन्यो नि मैले,
तपाईँहरूको सरकार बनाउन लागि साथ दिने राप्रपाले, एमालेलाई साथ दिने राप्रपाले यो गठबन्धनमा चाहिँ किन साथ दिएन?
साथ दिन्न भनेको छ र
हामी त्यो कुनै पनि खालको पक्ष विपक्ष उभिँदैनौँ भन्ने निर्णय गरेको छ।
त्यसले कसलाई फाइदा भयो त? अहिले राप्रपाको निर्णयले कसलाई फाइदा भयो?
तपाईँहरूलाई
हो, अनि त्यसलाई साथ नदिएको भन्न मिल्छ?
कूटनीतिक साथ दियो, कुटिल साथ दियो।
अरे बाबा यो बाबा सुन्नु न, तपाईँहरूले के बुझ्नुपर्छ भने नि, साथ समर्थन भनेका त अब यो थिग्रिसकेको छैन। नथिग्रिन्जेल उहाँहरूले जुन तटस्थता अपनाउनु भयो त्यसले पनि त साथ कसलाई पुग्यो? अब यो सबै कुरा थिग्रिएपछि हो, अब यो सबै कुरा टुङ्गो लागिसकेपछि विश्वासको मत लिइसकेपछि अब राप्रपाले आफ्नो पोजिसन क्लियर गर्ला होइन।
अप्रत्यक्ष रूपमा तपाईँहरूलाई पुग्यो। कार्की नेतृत्वको यदि सरकार बन्यो भने विश्वासको मतको लागि राप्रपाले साथ दिन्छ?
लिइसकेपछि उहाँहरूले अब त्यतिखेरसम्ममा उहाँहरूले आफ्नो पोजिसन क्लियर गर्नु होला। अब मैले राप्रपाले साथ दिन्छ दिँदैन अहिले भन्न सक्छु, त राप्रपालाई सोध्नु न।
तपाईँहरूले यति लामो सहकार्य गरेको अनुभव छ नि त।
होइन, मैले भने नि त, अब तपाईँलाई मैले अघि नै भने अहिले राप्रपाले चाहिँ के निर्णय गर्यो भने तटस्थ बस्ने भन्ने निर्णय गर्यो। यो निर्णयले कसलाई सपोर्ट गर्यो म तपाईँलाई नै सोध्दैछु, गरौँ भनेपछि
पक्ष विपक्ष नलाग्ने तपाईँहरूको गठबन्धनलाई जता लाग्यो उतै पुग्छ।
अब विश्वासको मत लिने बेलामा पनि त अब के गर्ला तपाईँ अनुमान गर्नु त, अनुमान
हामी मध्यावधिमा जान चाहँदैनौँ भन्ने सङ्केत गर्छ।
हो, अनुमान गर्नु। त्यसले गर्दा अब विश्वासको मत दिएर यो धारा 5 को सरकार असफल भयो भने के हुन्छ?
मध्यावधि जान्छ कोशी सरकार,
हो, अनि मध्यावधि चाहिँ अब अहिले कसको चाहना छ र? कसैको चाहना छ मध्यावधि?
जनताले लखाट्छन्।
त्यही त भने कसैको न जनताको चाहना छ न दलहरूको चाहना छ। अनि अब के अहिलेको वर्तमान सरकारलाई विश्वासको मत नदिनु भनेको मध्यावधिमा मुलुकलाई धकेल्नु। अब त्यो रिस्क लिनु न राप्रपा चाहन्छ।
राप्रपाले साथ नदिएपछि, तपाईँले साथ नदिएपछि इन्द्र आङ्गोको सरकार कसरी बन्छ?
सुन्नु न, त्यो मेरो कुरा सुन्नु न बाबा, मेरो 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 कुरा सुन्नु न। अब त्यो रिस्क लिन कोही तयार छैन मध्यावधिमा जान। अहिले मुलुक प्रदेशको त्यो आवश्यकता पनि होइन, होइन। त्यो कारणले गर्दा अब यो अहिले धारा 5बाट बनेको जुन सरकार छ त्यसलाई जसले विश्वासको मत नदिएर यो सरकारलाई असफल बनाउँछ, सरकार गिराउँछ, त्यसको भोलिपल्टै मध्यावधिको घोषणा हुन्छ भन्ने त सबै दलहरूलाई थाहा छ नि त, थाहा छैन?
आम मान्छेलाई थाहा छ नि, सब दललाई थाहा छ नि।
सबै दलहरूलाई थाहा छ, पब्लिकलाई थाहा छ। अनि त्यो रिस्क चाहिँ सरकारलाई विश्वासको मत नदिएर अनि मध्यावधि चुनावमा जाने बाटो खोल्न को तयार छ त अहिले?
ल यही कुरा गर्दाखेरि होइन,
न माओवादी तयार छ, न समाजवादी तयार छ, न राप्रपा तयार छ। म त भन्छु सुन्नुहोस् न, म त भन्छु सुन्नु न, म त भन्छु सुन्नु न, म त भन्छु अब काङ्ग्रेसकै पनि अरू 8 बाहेकका अरू छन् नि 21 जना प्रदेश सभा सदस्यहरू, अब तिनीहरूले पनि बाध्य भएर यो सरकारलाई समर्थन गर्नुपर्छ,
राप्रपाले साथ नदिएसम्म कसैको सरकार बन्दैन थियो। विकल्पै छैन,
विकल्पै छैन। किनभने यो सरकारलाई समर्थन नगर्नु भनेको मुलुक मध्यावधिमा जानु हो।
मध्यावधि जानु हो। मध्यावधि यतिखेर कसले मन पराउँछ,
मध्यावधिमा गएको त्यो अब्जस लिन न काङ्ग्रेस तयार छ, न माओवादी तयार छ, न जसपा तयार छ, न राप्रपा तयार छ।
को चाहन्छ?
हैन, एमाले त मध्यावधि चाहँदै चाहँदैन। एमालेको त त्यही भएर त हामीले 8 जना प्रदेश सभा सदस्य लिएर चाहिँ माननीय केदार कार्की आउनुभयो, हामीले मुख्यमन्त्रीमा समर्थन गरिदिउँ भनेपछि अरू कसैले नगरे पनि सरकार त बहुमतमा त यसै छँदैछ, अरू कसैले समर्थन नगरे पनि।
ढकालजी, यो ढकालजी हो।
तर पनि त्यस्तो पऱ्यो भने अरूले पनि समर्थन गर्ने स्थिति हुन्छ र यो सरकारले पूर्ण रूपमा समर्थन पाउँछ, बहुमत पाउँछ।
मैले भन्न खोजेँ स्पष्ट रूपमा होइन।
र अब सुन्नु न, अब मैले लाग्छ यो जति सक्दो
अब मैले यहाँनिर इन्द्र आङ्गोले त यसभन्दा अगाडि उद्धव थापाले प्रयास गरेको, त्यसको निरन्तरता इन्द्र आङ्गोको प्रयास होइन, त्यहाँ पनि त 47 पुग्दैन नि त।
पुग्दैन।
के प्रयास गराइयो चाहिँ?
त्यही त उहाँहरूले नबुझेको हो। उहाँहरूले त हाम्रो नेतृत्वमा, हिक्मत कार्कीको नेतृत्वमा जुन सरकार थियो त्यो सभामुखको हस्ताक्षरको दुरुपयोग गरेर जुन सरकार गिराउने खेल उहाँहरूले सुरु गर्नुभयो नि, यो नै नगर्नु पर्थ्यो उहाँहरूले। जबकि 46 भन्दा 47 हुँदै हुँदैन थाहा छ, अनि त्यो थाहा पाइ पाइ जुन काम उहाँहरूले गर्नुभयो नि, यो प्रदेशमा चाहिँ अस्थिरता निम्त्याउने काम चाहिँ उहाँहरूले गर्नुभयो,
पुग्दै पुग्दैन, एक सिट पुग्दै पुग्दैन, अनि फेरि गर्दै हुनुहुन्छ। राप्रपाले साथ नदिएसम्म कसैको केही लाग्दैन, प्रष्ट थाहा छ।
पुग्दैन। अस्थिरता निम्त्याउने काम उहाँहरूले गर्नुभयो।
अनि
त्यो कारणले गर्दा अस्थिरताको जग, अस्थिरताको जड, अस्थिरताको सूत्रधार भनेको को हो त भन्दा यो गठबन्धन हो। केन्द्रको गठबन्धन, प्रदेशको गठबन्धन चाहिँ यो हाम्रो कोशी प्रदेशको चाहिँ अस्थिरताको जड हो। अनेक हिसाबले अस्थिरता ल्याउन खोज्छ। नामकै कुरा गर्नुहोस्, अघि मैले भने सुरुमा समर्थन गरौँ, अलिअलि तल फाटफुट्ट विरोध सुरु भएपछि अब नामको बारेमा ऊ पनि फेरि हामीले त गलत गऱ्यौँ, यसलाई सच्याउनुपर्छ भन्न थाल्यो। आखिर त्यसले के त, त्यसले अस्थिरतै निम्त्याएको होइन, मुलुकमा अस्थिरता द्वन्द्व निम्त्याएको होइन। त्यसले गर्दा हाम्रो मुलुकको त्यो कोशी प्रदेशको त एउटा साङ्केतिक कुरा हो। मुलुकमै अस्थिरताको जड भनेको चाहिँ यो अपवित्र गठबन्धन हो। त्यसले गर्दा यो गठबन्धन जति सक्दो चाँडो यसलाई ब्रेक गर्नुपर्छ, तोड्नुपर्छ।
मैले एकजना माओवादी नेतालाई हिजो सोधेको थिएँ, राप्रपा पनि सत्तामा आउन खोज्दैछ, हामी प्रदेशमा राप्रपालाई साथ पनि दिन सक्छौँ, त्यसकारण केन्द्रमा पनि राप्रपालाई सत्तामा ल्याउन प्रयास गर्दैछौँ भनेर उहाँले भन्नुभयो मलाई।
त्यो च्याप्टर क्लोज भएन र अब सुन्नु न, अब कोशी प्रदेशको हकमा त त्यो च्याप्टर क्लोज भयो नि त।
यो साँझसम्म त थियो नि सम्भावना, हिजो साँझसम्म क्लोज भयो।
उहाँहरूलाई राप्रपा किन चाहिएको थियो भने कोशी प्रदेशको सरकार बनाउनका लागि चाहिएको थियो, केन्द्रका लागि त चाहिएको होइन।
हो
केन्द्रलाई उहाँहरू आफ्नै मन्त्री भागभन्डा नपुगेर झगडा लडाइँ विवाद अनेक छ होइन। केन्द्रका लागि त राप्रपा चाहिएको होइन त। राप्रपा गयो मान्यौँ, दुईवटा मन्त्री त दिनु पर्यो होइन।
पर्छ। को हटाउने?
कसलाई हटाउने, काङ्ग्रेसको हटाउने कि माओवादीको हटाउने कि जसपाको हटाउने कि अर्कालाई हटाउने कि?
काङ्ग्रेसको हटाउने कि माओवादीको? माओवादीको अस्ति भर्खर अमरलाल मोदीले हटाएछ। ओ
त्यसले गर्दा उहाँहरूलाई केन्द्रीय सत्ताको लागि त राप्रपा चाहिएको होइन नि, प्रदेशको कोशी प्रदेशको सरकारको लागि राप्रपा चाहिएको।
कोशी प्रदेशको लागि चाहिएको
अब कोशी प्रदेशमा त राप्रपा बेगरै एउटा नयाँ कोर्समा गयो नि त त्यहाँको राजनीति। त्यसले गर्दा मलाई लाग्छ नयाँ कोर्समा गयो, त्यसले गर्दा मलाई के लाग्छ भने अब राप्रपालाई माओवादी गठबन्धनले त्यति सुमसुम्याउँदैन होला भन्ने लाग्छ,
राप्रपा बेगरै नयाँ कोर्समा गयो, त्यसको धक्का केन्द्र सरकारमा लाग्न सक्छ। आजदेखि च्याप्टर क्लोज भयो।
सुमसुम्याउँदैन होला भन्ने लाग्छ।
तपाईँ केपी ओलीको यति प्रशंसा गर्नुहुन्छ, कोशी प्रदेशको एमालेको नेतृत्वमा तपाईँलाई सौतिनी व्यवहार गरियो
कसले गरेर सोध्ने व्यवहार?
पार्टी नेतृत्वले, त्यही भन्छन्।
अब त्यो तपाईँहरूको अनुमान हो त्यो,
बजारमा चर्चा त्यही छ, एमाले भित्र चर्चा त्यही छ, कोशी एमालेमा चर्चा छ।
होइन? यही त अहिले कस्तो छ भने नि यो बजारमै चाहिँ चर्चा, बजारमा त चर्चा चल्छ नि, यस्तै नभएका नभएको कुराको चर्चा चल्ने नै बजारमा हो, हल्ला खल्ला हुने नै बजारमा हो। हामीले कोशी प्रदेशको चाहिँ प्रथम अधिवेशन गऱ्यौँ होइन।
हो
अधिवेशनमा हामीले एउटा हाम्रो पार्टीको विधान अनुसार एउटा लोकतान्त्रिक प्रजातान्त्रिक अभ्यास गऱ्यौँ, प्रतिस्पर्धा गऱ्यौँ होइन। प्रतिस्पर्धा गरेपछि कसैलाई मत पुग्छ, कसैलाई पुग्दैन होइन, परिणाम आउँछ।
घनश्याम खतिवडालाई चाहिँ केपी ओलीको आशीर्वाद लाग्यो हो।
त्यसले गर्दाखेरि सुन्नु न, त्यसले गर्दा एउटा परिणाम आयो। त्यो परिणाम आएपछि अब त्यो अधिवेशनको चाहिँ च्याप्टर क्लोज भयो, सकियो। अब हामी नयाँ ढङ्गले त्यहाँको पार्टी कामलाई व्यवस्थित गर्ने अभियानमा छौँ। अब को पार्टीका नेता कता लागे, कसले कसलाई सहयोग गरे, कसको कसलाई आशीर्वाद थियो भन्ने कुरा यी सबै बाह्य हल्ला हुन्। हाम्रो पार्टीभित्र चाहिँ इनर पार्टी डेमोक्रेसी होइन, पार्टीभित्रको आन्तरिक लोकतन्त्र प्रजातन्त्र भनेको यो नियोजित होइन। हामी जनवादी केन्द्रीयता हाम्रो सङ्गठनात्मक सिद्धान्त हो होइन। हाम्रो नेतृत्व निर्माणको कुरा भनेको हामी लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व निर्माण गर्छौँ र हाम्रो चाहिँ पार्टीभित्रको लोकतन्त्र नियोजित होइन, हामी पूर्ण रूपमा लोकतान्त्रिक ढङ्गले प्रतिस्पर्धाबाट नेतृत्व निर्माण गर्छौँ होइन।
विनोद ढकालले अस्ति मङ्सिर 4 को निर्वाचन हार्यो, अस्ति प्रदेश प्रमुखको एमालेको नेतृत्वको पनि निर्वाचन हार्यो। विनोद ढकाल यतिखेर विचलित छ भन्छ नि थरी मान्छेले,
तपाईँलाई अहिले मेरो यो प्रस्तुति सबै हेर्दा त्यस्तो लागिरहेछ, त्यस्तो अनुभूति भएको छ भने मैले तपाईँलाई सोधेको नि, तपाईँलाई त्यो अनुभूति भएको छैन होइन।
भन्छन् मान्छेले, बुझेका मान्छेले त्यही भन्छन्, बुझेका मान्छेले त्यही भन्छन्।
मान्छेले के भन्छन् अलग कुरा हो। यो मैले हिजो पनि
यतिसम्म बनेको थरी मान्छेले माधव नेपालको पार्टीमा जान्छ पनि भनिरहेछन्।
होइन, ठिक छ भन्नेलाई त मुख थुन्न भन्नेको मुख थुन्न सकिन्न होइन।
कुनै तयारी?
म चाहिँ यो पार्टीमा लगभग म तपाईँलाई भनौँ न 35-36 सालको चाहिँ जनमत सङ्ग्रहबाट म अलिकति बहुदलप्रति यो बहुदल निर्दल भन्ने मैले बुझेँ। यद्यपि म सानै थिएँ, म 25 सालको मान्छे, म 11 वर्षको थिएँ होइन। त्यतिखेरै बहुदल निर्दलको प्रचारमा चाहिँ अलिकति हिँडियो, सहभागी भइयो, सुनियो होइन, बहुदल र निर्दल भन्ने बुझियो। त्यहाँपछि 38 साल 39 सालतिर चाहिँ विद्यार्थी आन्दोलनमा सोभियत चुनावहरू भए कलेजमा स्कुलमा। म त्यतिखेर अनुराग शिवको पक्षमा 38-39 सालदेखि लागेर म 42 सालदेखि 41-42 सालदेखि कन्टिन्यू एक दिन पनि विश्राम नलिकन होइन म पार्टी काममा चाहिँ निरन्तर लागिरहेको छु। लामो समयसम्म विद्यार्थी आन्दोलनमा काम गरेँ र 57 सालदेखि म मोरङको पार्टी काममा जोडिएर निरन्तर पार्टी काममा लागिरहेको छु। त्यसले गर्दा पार्टीभित्रका यस्ता आन्तरिक प्रतिस्पर्धाहरू मैले धेरै झेलेको छु। आन्तरिक प्रतिस्पर्धामै पनि कहिले एकचोटि जिल्ला अधिवेशनमा मैले अध्यक्ष चुनाव जितेँ, एकचोटि हारेँ होइन, फेरि जितेँ। अनि म महाधिवेशनबाट चाहिँ सेन्ट्रल कमिटीमा आएँ, त्योभन्दा अगाडि एकताको प्रक्रियामा आएँ, महाधिवेशनबाट सेन्ट्रल कमिटीमा आएँ, सुन्नु न आएँ।
तपाईँ केन्द्रीय सदस्य पनि गयो नि त, केन्द्रीय सदस्य पनि गयो तपाईँको।
अब अहिले मैले चाहिँ अब कार्यकारी ढङ्गले प्रदेशको चाहिँ अध्यक्षको रूपमा काम गर्ने आम कार्यकर्ताहरूको चाहिँ सुझाव अनुसार मैले आफ्नो उम्मेदवारी प्रदेश अध्यक्षमा दिएँ होइन। अब मलाई थोरै मत पुगेन, सदर मतको मैले 46% मत ल्याएँ होइन त, मलाई 42 भोट जति पुगेन, बुझ्नु भएन कि। त्यो नपुग्नु भनेकै अब म चाहिँ राजनीतिक यात्रा मेरो विश्राम लाग्ने, राजनीतिमा अन्यत्र जाने भन्ने हुन्छ र भनेको, यसले त मलाई थप ऊर्जा प्रदान गरेको छ। त्यत्रो होइन 46% कोशी प्रदेशका कार्यकर्ताहरूको म प्रति सहानुभूति छ, सद्भाव छ।
एमाले भित्रकै साथीभाइले भनेको पार्टी अध्यक्ष केपी ओलीको, एमाले अध्यक्ष केपी ओलीको टेरे आँखा लागेपछि विनोद ढकाल कसरी बस्न सक्छ पार्टीमा भन्छन् क्या।
अरू सुन्नुहोस् न, अरू जसले मलाई भोट दिनु भएन, पहिला मलाई सुन्नु न होइन। अनि मलाई चाहिँ भोट नदिने साथीहरूको पनि म प्रति सहानुभूति छ, सद्भाव छ। यत्रो बाह्य जनताको जनमत चाहिँ मसँग नजिक छ भनेपछि मलाई यो घटनाबाट म विचलित होइन, थप उत्साही भएको छु, मलाई ऊर्जा मिलेको छ होइन। त्यसले गर्दा म आफूलाई नयाँ ढङ्गले सङ्गठित गर्दै यो पार्टीको चाहिँ निरन्तर एउटा अनुशासित कार्यकर्ताको रूपमा म अगाडि बढ्छु। र जहाँसम्म नेताहरूको आशीर्वादको कुरा छ, हाम्रो पार्टी अध्यक्ष केपी ओली, जसलाई तपाईँहरूले नजिकबाट जान्नुहुन्छ होइन, हाम्रो पार्टीलाई चाहिँ लोकतान्त्रिकरण गर्नुपर्छ, पार्टीको नेतृत्व पहल कदमीबाट बन्नुपर्छ भन्ने कुराको एडभोकेसी गर्ने मान्छे। तपाईँहरूले हाम्रो पार्टीको इतिहासलाई राम्ररी हेर्नुभयो भने हामीले हाम्रो पार्टीको पाँचौँ महाधिवेशनबाट जनताको बौद्ध जनवादको कार्यक्रम पास गऱ्यौँ, जसको चाहिँ प्रस्तोता मदन भण्डारी हुनुहुन्थ्यो, होइन।
हो, हामीले त्यही पढायो।
छैटौँ महाधिवेशनमा हामीले पार्टीको कार्यनीतिक बहस गऱ्यौँ। त्यहाँ दुईवटा कार्यनीति प्रस्तुत भए, वामदेव गौतमले एउटा कार्यनीति ल्याउनु भयो, केपी ओलीले अर्को। केपी ओलीले प्रस्तुत गरेको कार्यनीति हामीले पास गऱ्यौँ।
हो,
कार्यनीतिक विषय हामीले छैटौँमा टुङ्गो लगायौँ। सातौँ महाधिवेशनमा आउँदा हाम्रो सङ्गठन कस्तो हुने, सङ्गठनात्मक सिद्धान्त के हुने, नेतृत्व निर्माणको विधि के हुने बहस चाहिँ भएर त्यो बहसको नेतृत्व पनि केपी ओलीले नै गर्नुभयो। जनकपुरको अधिवेशनमा उहाँले प्रत्यक्ष निर्वाचित नेतृत्व, पहल कदमीसहितको नेतृत्व, सामूहिक नेतृत्व प्रणालीसहितको नेतृत्व निर्माणको चाहिँ एउटा सङ्गठनात्मक प्रस्ताव उहाँले नै प्रस्तुत गर्नुभयो सातौँमा जनकपुरमा। त्यो प्रस्ताव त्यहाँ पास भएन। आठौँ महाधिवेशनमा त्यो प्रस्ताव पास भयो, सर्वसम्मत ढङ्गले पास भयो। केपी ओलीले प्रस्तुत गरेको प्रस्ताव पास भयो। केपी ओली र झलनाथ खनालको बिचमा प्रत्यक्ष अध्यक्षमा चुनाव भयो, प्रतिस्पर्धा भयो।
प्रतिस्पर्धा भयो।
अब विचार केपी ओलीको पास भयो, नेतृत्व चाहिँ झलनाथले जित्नुभयो, केपी कंवरले थोरै मतले चाहिँ त्यतिखेर हार्नुभयो आठौँमा, होइन।
झलनाथको पास भयो। आठौँमा।
नौौँ महाधिवेशनमा आउँदा फेरि केपी ओली र माधव नेपालको बिचमा प्रतिस्पर्धा भयो र माधव नेपालले पराजित हुनुभयो, केपी ओली पार्टीको नेतृत्वमा आउनु।
नौमा आएपछि प्रतिस्पर्धा भयो, पराजित हुनुभयो।
त्यसपछि दशौँ महाधिवेशन, सुन्नु न, दशौँ महाधिवेशनबाट फेरि पार्टी अध्यक्ष चाहिँ केपी ओली हुनुभयो।
त्यसपछि एमाले त्यस पछाडि
भनेपछि अनि समग्र नेकपा एमालेको आन्तरिक जीवनलाई नजिकबाट निहाल्दा यो पार्टीभित्रको चाहिँ इनर पार्टी डेमोक्रेसी, लोकतान्त्रिकरण, प्रत्यक्ष निर्वाचित नेतृत्व, सामूहिक नेतृत्व प्रणालीको चाहिँ एडभोकेसी गरेर यो पार्टीको, सुन्नुहोस् न, यो पार्टीको नेतृत्वमा आउनुभएको पार्टी अध्यक्ष केपी ओलीले चाहिँ अनि यो मेरो मान्छे हो र यो मेरो मान्छे होइन, यसलाई हराउ र उसलाई जिताऊ भनेर कसैलाई आशीर्वाद र कसैलाई दुर्वचन गर्नुहुन्छ होला?
तपाईँ यसो भन्नुहुन्छ।
यस्तो अनुमानको भरमा, सुन्नुहोस् न, यस्तो अनुमानको भरमा बजारमा यस्तो हल्ला छ भनेर त्यो पार्टी अध्यक्ष जस्तो संस्थालाई बदनाम गर्ने, विवादमा ल्याउने काम गर्नु हुँदैन।
दशौँ महाधिवेशनमा आइसके पछाडि
उहाँबाट त्यस्तो व्यवहार भएको पनि छैन, हुँदैन पनि। र पार्टीभित्र अहिले हामी चाहिँ एकदम प्रतिस्पर्धाबाट नेतृत्व स्थापित गर्ने हाम्रो वैधानिक व्यवस्था अनुसार हामी चाहिँ प्रतिस्पर्धा गरेको। अब प्राविधिक रूपले
भनेपछि अब 11औँ महाधिवेशनको लागि दुई गुट प्रश्न देखियो होइन,
होइन, पार्टीभित्र चाहिँ कस्तो हुन्छ भने मैले त पटक पटक भन्ने गरेको छु। अब गुट भनेको के हो,
दुई समूह, पक्ष विपक्ष।
होइन? समूह कसरी बन्छ, त्यो समूह के का आधारमा बन्छ? समूह त एउटा के विचारका आधारमा बन्छ, विचार, सिद्धान्त, कार्यक्रम। अहिले हाम्रो पार्टीमा कुनै बहस विवादै छैन, छ त? जनताको बहुदलीय जनवाद, त्यसको मार्गनिर्देशनमा हामी अगाडि छौँ, होइन?
अनि केपी ओलीको बहस, केपी ओलीको विकल्प अर्को बहस छैन,
यो सुन्नुहोस् न, यो विचारमा कुनै बहस छैन, पोलराइज हुनुपर्ने आवश्यकता छैन।
नेतृत्वमा नि केपी ओलीको बाहेक अर्कोको बहस छैन।
अब नेतृत्वमा सुन्नुहोस् न, नेतृत्वमा अब निर्विकल्प रूपमा केपी ओली चाहिँ अहिले हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ, नेता हुनुहुन्छ, होइन?
अब चाहिँ विष्णु पौडेल र शङ्कर पोखरेल बीचको प्रतिस्पर्धा
अब फेरि आउने महाधिवेशनमा पनि आम कार्यकर्ताहरूको सेन्टिमेन्ट के देखिन्छ भने अब अहिले भएका नेताहरूमा केपी ओलीले नै फेरि नेतृत्व गर्दै हुन्थ्यो, गरिदिनुपर्छ भन्ने आम कार्यकर्ताहरूको सेन्टिमेन्ट छ। र आम कार्यकर्ताको सेन्टिमेन्टको आधारमा पार्टीको अहिलेको वर्तमान अध्यक्षले इच्छा राख्नुभयो भने फेरि उहाँ नै नेता, उहाँ नै पार्टीको चाहिँ प्रमुख हुनुहुन्छ।
अझै पनि सम्भावना छ।
भनेपछि अब हाम्रो महाधिवेशन आउन 3 वर्ष छ बाँकी, होइन? अर्को महाधिवेशन पछि 5 वर्ष भनेपछि 8 वर्ष त, कम्तीमा 8 वर्ष त एमालेमा को नेता भन्ने विवादै छैन।
विद्यादेवी भण्डारी प्रतिस्पर्धामा विद्यादेवी भण्डारी सुन्नु भएको छ नि त यो चर्चा पनि।
सुन्नुहोस् न, मेरो कुरा सुन्नु न, विवादै छैन। त्यसले गर्दा सुन्नु न, त्यसले गर्दा अब केपी ओलीको विकल्पमा अहिले नेतृत्वको पनि बहस छैन। भनेपछि विचारमा बहस छैन।
पछि ईश्वर पोखरेलको प्रतिस्पर्धा, शङ्कर पोखरेलको प्रतिस्पर्धा,
सुन्नु न मेरो कुरा, 2 मिनट सुन्नुहोस् न, 2 मिनट। विचारमा पनि बहस छैन, नेतृत्वमा पनि बहस छैन भनेपछि गुटबन्दी के का लागि बुझ्नुभयो नि?
तपाईँ नयाँ कुरा गर्नुभएको आज।
गुटबन्दी अहिले यो पार्टीमा छैन। अब केपी ओली पछिको को नेता हुने भन्ने बारेमा अब कार्यकर्ताले पनि अब यो भइदिए हुन्थ्यो, को हुन्छ, होइन? स्वयं सम्भावित मान्छेहरूले, सम्भावित नेताहरूले पनि म हुन पाए हुन्थ्यो भन्ने त्यो त स्वाभाविक हो।
शङ्कर पोखरेल के, विष्णु पौडेल कि, ईश्वर पोखरेल कि, स्वाभाविक हो।
तर अहिले त्यो बेला भएको छैन। 8 वर्ष पछिको लागि अहिले नै यो नेता र ऊ नेता भनेर विवाद गर्नुपर्ने आवश्यक छ र त्यसले गर्दा अहिले सुन्नु न, अहिले हाम्रो पार्टीको एकसूत्रीय अभियान भनेको मिसन 84 हो।
84 को निर्वाचन छ, अहिलेदेखि नै मिसन 84 सुरु गरिसकेका थिए मान्छेहरूले।
मिसन 84मा हामी चाहिँ स्थानीय तह, प्रदेश, केन्द्रको सबै ठाउँमा बहुमत ल्याएर यो मुलुकलाई समृद्ध नेपाल र सुखी नेपाली बनाउने जुन हाम्रो राष्ट्रिय आकाङ्क्षा छ, जनताको बहुदलीय जनवादको मार्गनिर्देशनमा हामी त्यो काम गर्ने र समाजवादका आधारहरू निर्माण गर्ने जुन लक्ष्य उद्देश्य हाम्रो छ, त्यो चाहिँ हामी मिसन 84 बनाएर हिँडेका छौँ भनेपछि त अब त्यो चुनावबाट
मिसन 84मा त वैकल्पिक शक्तिलाई, मिसन 84मा त वैकल्पिक शक्तिलाई धक्का दिन्छ भन्छ नि जनताले।
होइन, यो त वैकल्पिक शक्ति, यी पपुलिस्ट फोर्स भनेका यी अस्थायी हुन्। हेर्नुहोस्, होइन। किनभने अब हिजो ठुला दलहरूप्रतिको चाहिँ गुनासो, आक्रोश, असन्तुष्टि सही ढङ्गले म्यानेज गरेनन्, नेतृत्व गरेनन्, मुलुकलाई गभर्न गरेनन् भन्ने हिसाबले जनताले चाहिँ तिमीहरूले ठिक गरेनौ भने अरू पनि आउँछन् नि भनेर जनताले एउटा खबरदारी गरेको अहिलेका जुन पपुलिस्ट फोर्सहरूलाई, त्यसले गर्दा त्यो खबरदारी हो।
त्यति मात्र हो र ढकालज्यू, त्यति मात्र हो र?
त्यो खबरदारीलाई अरू दलले त्यसलाई कसरी लिएका छन् थाहा छैन, नेकपा एमाले त्यसलाई सिरियसली लिएको छ र त्यो कुराबाट शिक्षा लिएर अब जनतालाई गोलबद्ध गर्ने, सङ्गठित गर्ने, जनताको विश्वास जित्ने र 84मा चाहिँ एमाले हरेक तहमा बहुमत ल्याएर यो मुलुकको नेतृत्व गर्ने लक्ष्य उद्देश्यका साथ हामी अगाडि बढेका छौँ र यसको नेतृत्व एमाले गर्छ, यसको नेतृत्व केपी ओलीले गर्नुहुन्छ, यो कुरामा एमाले सचेत छ।
एमाले कसो लिएको छ?
त्यही भएर अहिले तपाईँ हेर्नु न, आज एमालेमाथि चौतर्फी आक्रमण छ, घेराबन्दी छ, केपी ओलीमाथि घेराबन्दी छ। किनभने केपी ओलीलाई चाहिँ कमजोर बनाउन सकियो भने एमाले कमजोर हुन्छ, एमाले सकिन्छ भनेर घेराबन्दी छ। त्यो कारणले गर्दा हामी त अहिले एमालेभित्र नेतृत्वको बारेमा कुनै बहस विवादै छैन। एमालेभित्र केपी ओली एकदम हाम्रो चाहिँ के छ भने अनच्यालेन्जेबल नेता हो।
अस्ति प्रदेशको प्रमुखको प्रतिस्पर्धामा हारेको विनोद ढकाल केपी ओली त देख्नै सक्दैन भन्थे एक थरी मान्छेले, तपाईँले त पुरै प्रशंसा गर्नुभयो आज।
त्यो त्यस्तो कुरै होइन नि। केपी ओली हाम्रो पार्टीको अध्यक्ष हो।
केपी ओली त देख्नै सक्दैन।
अब केपी ओली हाम्रो पार्टीको अध्यक्ष हो, उहाँसँग मेरो एउटा चाहिँ लामो राजनीतिक सम्बन्ध छ।
तपाईँले त भावी अध्यक्षको पनि तपाईँले आजै अनुमान लगाइदिनु भयो।
सुन्नुहोस् न, लामो मेरो चाहिँ राजनीतिक सम्बन्ध छ उहाँसँग, व्यक्तिगत सम्बन्ध पनि छ। मलाई उहाँसँग म मेरो र उहाँको चाहिँ अनेक राजनीतिक व्यक्तिगत सम्बन्धको आधारमा चाहिँ अब केपी ओलीको बारेमा जसले जे बाहिर हल्ला गर्छन् त्यस्तो होइन, उहाँ हाम्रो पार्टीको चाहिँ अब अहिले अध्यक्ष हुनुहुन्छ र एमालेको मात्रै होइन, मुलुककै एउटा चाहिँ सबैभन्दा सुन्नुहोस् न, मुलुकमै आज केपी ओलीसँग तुलना हुने नेता को छ?
यदि केपी ओली फेरि प्रतिस्पर्धा होइन, सुन्नुहोस् है ढकालज्यू, यदि एमा
छ कोही?
शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल,
शेरबहादुर देउवा अब त्यस्तो छैन, होइन। पद पोजिसन होला, जनताले, आम कार्यकर्ताले, मुलुकले होइन, देश विदेश सबैले चाहिँ तुलना गर्छ नि त। त्यो तुलना गर्दा आज केपी ओलीको त्यो हाइट छ। त्यसले गर्दा हामीले
ल यदि 11 महाधिवेशनमा केपी ओलीले इच्छा व्यक्त गर्नु भएन भने को त्यसपछि
त्यो त बहस छलफल हुन्छ।
सम्भावित को बहस गरौँ न। आज
अहिले हामी त्यहाँ पुगेको त्यो बेलै भएको छैन अहिले। त्यो जब सुन्नुहोस्, यसको बारेमा तपाईँलाई म बताएँ, यो किताबन्दी नै होइन, यो व्यक्तिगत रूपमा स्वतन्त्र रूपमा प्रतिस्पर्धा भएको हो।
दुई कितामा प्रतिस्पर्धा भएको छ प्रदेश प्रमुखमा, अनि कसरी होइन भन्नुहुन्छ तपाईँ?
यसलाई किताबन्दीसँग जोड्नु हुँदैन, किताबन्दीसँग कहीँ जोडिएको पनि छैन।
छ प्रष्टै विष्णु पौडेल र ईश्वर पोखरेल, शङ्कर पोखरेल जोडिएको छ।
अब नेतृत्वमा भएका सम्भावित नेताहरूको बिचमा अब म नेता हुन पाए हुन्थ्यो, मेरो पक्षमा चाहिँ कार्यकर्ताहरू अहिलेदेखि नै लाग्दै हुन्थ्यो भन्ने चाहना राख्नु भएको छ कोही नेताहरूले भने त्यो उहाँहरूको कुरा हो। त्यो पनि बाहिर त्यसरी प्रकट भएको छैन, मनमनमै केही छ भने त्यो उहाँहरूको कुरा हो, बाहिर प्रकट भएको छैन होइन। त्यसले गर्दा यो किताबन्दी भयो भनेर धेरै हल्ला बाह्य हल्ला। अब कस्तो अचम्म भने नि, सुन्नु न, म यस्तो भन्दिनँ।
यतिको नेताले यति भन्नै पर्यो नि, यतिको नेताले यति भन्नै पर्यो, स्वाभाविक त हो।
हिजो हाम्रो पार्टीभित्र दुई लाइन सङ्घर्ष थियो होइन, माधव नेपालको समूह र केपी ओलीको समूह थियो। त्यतिखेर दुई कित्ता थियो, कित्ताकै आधारमा प्रतिस्पर्धा हुन्थ्यो। यो त हामी हिजो त्यो प्रतिस्पर्धाबाट पनि हामी हुर्केर यहाँ आएका हौँ नि त, त्यो भोगेर हामी आएका।
यो त जग जाहेर छ, यो त कुनै ठुलो
तर अहिले त्यस्तो छैन। कम्युनिस्ट पार्टीको चाहिँ एउटा मूल नेतृत्व चाहिँ एक ठाउँमा छ, मूल नेतृत्वको बारेमा विवाद छैन भनेपछि अरू गुटको केही अर्थै हुँदैन क्या। यो कम्युनिस्ट पार्टी तपाईँले नबुझेको।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीति और सम्भावित पार्टी अध्यक्ष, सम्भावित मुलुकको प्रधानमन्त्री।
यो पनि बाह्य तपाईँहरूले अनुमानको भरमा यसलाई बढी विवादमा ल्याउने काम गरिएको छ। मैले अस्ति एउटा टेलिभिजनमा पनि भनेको थिएँ, अब विद्या भण्डारी हाम्रो मुलुकको चाहिँ एउटा चाहिँ प्रति सम्मानित व्यक्तित्व, राष्ट्रपति भइसकेको व्यक्तित्व होइन। अर्को हाम्रो पार्टीभित्र भन्ने हो भने त विद्या भण्डारीलाई जति सम्मान एमाले पङ्क्तिमा उहाँले यति सम्मान गर्छन् सबै कार्यकर्ताले, उहाँको स्वभाव, शैली, व्यवहार, उहाँको क्षमता, उहाँको शालीनता, त्यति मात्रै होइन, मदन भण्डारीसँगको चाहिँ उहाँको पारिवारिक सम्बन्ध, यी अनेक कारणले विद्या भण्डारीलाई एमाले जनले साह्रै धेरै सम्मान गर्छ होइन। र त्यस्तो सम्मानित व्यक्तित्व विद्या भण्डारीलाई अब एउटा कुनै गुटको चाहिँ फेर समाएर अनि गुटको जगमा उभिएर विद्या भण्डारी अब एमालेको नेतृत्वमा आउनुहुन्छ भनेर हल्ला गर्ने कुरा त्यो विद्या भण्डारीलाई सुन्नुहोस् न, मेरो कुरा सुन्नु न, त्यो चाहिँ विद्या भण्डारीलाई नबुझ्ने, एमालेलाई नबुझ्ने मान्छेहरूले चलाउने हल्ला।
के विद्या भण्डारीले दुई चारजना नेतालाई भेट्नु भएको थियो?
भेट्न त किन नभेट्नु, मैले पनि भेटेँ विद्या भण्डारीलाई। विद्या भण्डारीलाई हर कसैले भेट्छन्।
अनि तपाईँको उही मोरङको नेतृत्व।
एमालेका सुन्नु न, एमालेका नेता कार्यकर्ताले एकचोटि काठमाडौँ आयो भने मुलुकभरिका एक तहका नेताहरू काठमाडौँ आयो भने सबैको चाहना के हुन्छ भने एकचोटि विद्या दिदीलाई भेटेर जाउँ भन्ने हुन्छ।
तपाईँले भेट्नुभयो, के कुराकानी गर्नुभयो?
मैले पनि भेट्छु, मैले पनि कुरा के भयो नजानु न उहाँसँग।
कुरो कुरो चुरो कुरो त्यही छ नि त ढकालज्यू।
मैले तपाईँलाई मेरो कुरा, तपाईँले पहिला मेरो स्पिरिट बुझ्नु।
ल भन्नुहोस् त।
विद्या भण्डारीलाई एमालेका मुलुकभरिका नेता कार्यकर्ता काठमाडौँ आउँदा एकचोटि भेट्न चाहन्छन्।
उहाँलाई भेटेर जान चाहन्छन्, सन्चो सुबिस्ता सोध्न चाहन्छन्, होइन?
माने हो,
त्यो स्वाभाविक हो, किनभने विद्या भण्डारीप्रति सबैको चाहिँ अगाध सम्मान छ क्या एमालेमा। त्यो तपाईँहरूले बुझ्नुपर्छ। यसो भन्नुको मतलब विद्या भण्डारी सक्रिय राजनीतिमा आउनलाई यो भेटघाट हो भनेर बुझ्दिन हुन्छ?
सक्रिय राजनीतिको सङ्केत बुझेका छन् मान्छेहरूले।
त्यो मान्छे ती नबुझ्ने मान्छेहरूले बुझेको हल्ला चलाएको कुरा हो त। त्यो विद्या भण्डारीलाई, एमालेलाई, एमालेको पोलिटिक्सलाई, अहिलेका नेताहरू, कार्यकर्ता र विद्या भण्डारीको सम्बन्धलाई नबुझ्ने मान्छेहरूले गर्ने हल्ला हो। त्यसले गर्दा तपाईँले सुन्नु न, तपाईँ यस्तो गर्नु न, तपाईँ यसलाई धेरै त्यो खोतल्ने काम नगर्नुहोस्।
यहाँनिर कुरो भयो क्या, उहाँले अलिकति भेटघाटको सक्रियतालाई देखाउनु भयो। अनि आम मानिसको चासोको विषय छ नि त।
यसलाई खोतल्नु आवश्यक पनि छैन, खोतलेर केही पाउनु पनि हुन्न मबाट, होइन? कि पाउँदैन खोतल्नु। मैले पटक पटक भनेको छु मैले, विद्या भण्डारी पोलिटिक्समा, प्रत्यक्ष पोलिटिक्समा आउनुहुन्छ कि हुँदैन भन्दा अहिलेका विद्यमान संविधान कानुनले रोक्दैन, रोक्छ त?
हुन्छ हुँदैन? रोक्दैन,
पूर्व राष्ट्रपति भएको मान्छे पोलिटिक्समा आउनु हुँदैन भनेको छ र कानुनले, होइन?
छैन।
उहाँ पोलिटिक्समा आउने ढोका ओपनै छ, खुलै छ, पहिलो कुरा। अब त्यहाँपछि उहाँ पोलिटिक्समा आउने कि नआउने भन्ने कुरा पहिलो कुरा त उहाँको आफ्नो पनि चाहनाको कुरा हो।
माने
अब अहिलेसम्म मैले उहाँले यो प्रत्यक्ष पोलिटिक्समा आउने चाहना राखेको अनुभूति गरेको छैन। उहाँ बरु सामाजिक काममा अरू प्लेटफर्ममा गएर अलिक सोसियल एक्टिभिटी चाहिँ गर्न पायो हुन्थ्यो भन्ने मुडमा भएको मैले बुझेको छु, होइन? उहाँको चाहना पनि त्यसरी प्रकट काहीँ भएको छैन। दोस्रो, तेस्रो कुरा, उहाँको चाहनाले मात्रै पनि उहाँ राजनीतिमा आउने हो र भने त्यो त एमालेभित्र उहाँ पोलिटिक्समा आउने नआउने, ल्याउने नल्याउने के हुन्छ बहस होला, सिङ्गो राष्ट्रिय बहस होला। राष्ट्रिय आवश्यकताले, सिङ्गो एमालेको आवश्यकताले, होइन, एमालेको नेतृत्व सबै एक ठाउँमा उभिएर ल अब तपाईँ आएर यो पार्टीको लिड गरिदिनुहोस् भन्दा उहाँले सोध्नु होला। त्यसै अब पार्टीभित्र विवाद भयो, दुईवटा तिनवटा टिम बने, अनि अब एउटा टिमको चाहिँ ग्राउन्डमा उभिएर विद्या भण्डारी राजनीतिमा आउनुहुन्छ फलानु चिलानु भनेर जुन तपाईँहरूले हल्ला चलाउनु भएको छ नि, यो जुन हल्ला चलाएको छ नि, यो चाहिँ बेकारको, त्यो एमाले विरोधीहरूले, होइन, एमालेलाई कमजोर बनाउन चाहने मान्छेहरूले चलाएको हल्ला हो।
पार्टी अध्यक्ष प्रधानमन्त्रीसम्म मान्छेले चर्चा गर्न थालिसकेका छन्।
यो हल्लाको पछि तपाईँ मिडियाकर्मीहरू पनि नलाग्नुहोस्, यसमा तपाईँहरू प्रश्न भयो
अनि मान्छेहरू मिडियाकर्मी भन्दा पनि मान्छेहरू कहाँनिर तरङ्गित भयो भन्दाखेरि जब राष्ट्रपतिबाट अब बाहिर आइसके पछाडि उहाँको भेटघाटको सक्रियता, त्यस पछाडि केपी ओलीको प्रतिक्रिया, त्यसपछि मानिसहरूको आशंका क्या।
होइन। यो भेटघाट चाहिँ मैले भने नि उहाँको सक्रियताभन्दा पनि, विद्या भण्डारीको भेटघाटको सक्रियताभन्दा पनि विद्या भण्डारीसँग भेट्न मुलुकभरिका एमालेका मान्छे काठमाडौँ आइसकेपछि एकचोटि विद्या भण्डारीलाई भेट्न चाहन्छन्, भेट्न चाहन्छन्।
खैर आज तपाईँले कुटनैतिक जवाफ दिनुभएको छ, अलिक त कुटिल जवाफ दिनुभएको छ। स्वाभाविक भोलि के हुन्छ तपाईँ हाम्रो छलफल पक्कै हुन्छ।
हेर्नुहोस्, यो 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 साँचो कुरा हो, उहाँलाई भेट्न चाहन्छन्, सबैले भेट्न चाहन्छन्, यो वा त्यो भन्दिनँ म।
खैर अब कोशी प्रदेशमा मेचीमा, साबिकको मेचीमा दुर्गा प्रसाईको चहल पहल छ, तोडिदिए महेश बस्नेतको गाडी,
होइन, यो चाहिँ दुर्गा प्रसाईको बारेमा म धेरै टिप्पणी गर्न चाहन्न, होइन।
चर्चा छ दुर्गा प्रसाईको।
उनका अभिव्यक्तिहरू सन्तुलित छैनन्, व्यवस्थित छैनन्, उनका विचारहरू पनि सन्तुलित छैनन्।
अनि
अहिले उनले जे अभिव्यक्तिहरू दिएर हिँडेका छन्, होइन, अब मुलुकको यो अहिलेको संविधान कानुन, अहिलेको हाम्रो चाहिँ संरचना, यो सबैलाई उनले च्यालेन्ज गरिरहेछ। हामीले लामो सङ्घर्ष गरेर यो मुलुकमा यो लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, सङ्घीयता ल्यायौँ, होइन, जनतालाई अधिकार सम्पन्न बनायौँ। आज राज्य सत्ताका सम्पूर्ण अधिकारहरू जनताको हातमा अन्तर्निहित भएको एउटा नयाँ लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थामा हामी छौँ। होला यो चाहिँ छोटो समयमा यो व्यवस्था गभर्न गर्ने कुरामा काहीँ कतै कमी कमजोरी त्रुटि भएका होला, होइन, त्यसलाई त करेक्सन पो गर्ने हो त। योभन्दा अझ उच्च ढङ्गले, राम्रो ढङ्गले यसलाई कसरी व्यवस्थित गराउने भन्ने कुरा पो अहिलेको बहसको आवश्यकता होला त। तर यही व्यवस्थाको विरुद्धमा अनि हिजो त्यो चाहिँ एउटा जनताले आन्दोलनबाट तिरस्कार गरेको संस्थालाई फेरि ल्याउनुपर्छ भनेर धर्मको नाममा, जातको नाममा, राजको
मेची खोलाको किनारमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई उभियाएर सभा गरिदिए।
त्यो ढङ्गले जुन, सुन्नु न, त्यो ढङ्गले जुन उनले त्यो अभिव्यक्ति दिएर त्यो अभियान चलाएर हिँडेका छन्, यो अहिलेको संविधान कानुन यो व्यवस्थाको बर्खिलापमा छ, होइन, उनका अभिव्यक्तिहरू त्यसको बर्खिलापमा छन् र राज्यले, सरकारले उनलाई चाहिँ त्यो ढङ्गले चाहिँ एउटा कानुनको दायरामा ल्याउने कुरा त्यो राज्यको दायरा काम हो, सरकारको दायरा हो।
किन कालो मोसो दलेको युवा सङ्घले?
सुन्न, म बताउँछु, सरकारको दायरा हो। अब जहाँसम्म यो कालो मोसोको प्रसङ्ग छ, मलाई अहिले पनि के लाग्छ भने युवा सङ्घ जस्तो संस्थाले एउटा दुर्गा प्रसाईका विरुद्धमा कालो मोसो दर दुर्गा प्रसाईसँग भिड्न गयो भन्ने मलाई लाग्दैन। युवा सङ्घ संस्थागत ढङ्गले त्यसरी गयो भन्ने मलाई लाग्दैन।
कसले पठायो त? महेश बस्नेत कार्यकर्तालाई?
त्यो जान पनि हुँदैन, सुन्नुहोस् न, जान पनि हुँदैन। र युवा सङ्घले यदि त्यो संस्थागत ढङ्गले दुर्गा प्रसाईलाई कालो मोसो दलेको हो भने त बेठेको, त्यो गर्न हुँदैन।
यदि एमालेको शुभेच्छुक भातृ सङ्गठन युवा सङ्घले
उनले गल्ती गरेका छन्, सुन्नुहोस् न, उनले गल्ती गरेका छन्, उनले अहिलेको यो राजनीतिक प्रणालीको बर्खिलापमा छन् भने उनलाई राज्यले दण्डित गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
तर एजेन्डा जनताले मन पराएका छन् नि।
तर त्यो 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 चाहिँ जनताले मन पराएका छैन।
मैले सनातन हिन्दू राज्य सहितको हिन्दू
जनता, सुन्नुहोस् न, तपाईँले जनता भनेर कसलाई भन्नुभएको?
सडकमा आउने चाहिँ दुर्गा प्रसाईका अघि पछि हिँड्ने 200-400 मान्छे मात्रै छन् त जनता यो मुलुकमा? त्यस्तो होइन, छन् केही मान्छेहरू त त्यसको पक्ष नि त छन् नि। त्यो पक्ष चाहिँ सबै निमिट्यान्न भएको छ, सकिएको छ त छैन, त्यो पक्ष पनि छ, केही छ, सङ्ख्यात्मक रूपमा केही न केही त छ नि त।
तपाईँले चिनेको दुर्गा प्रसाई हो, तपाईँले चिनेको दुर्गा प्रसाई हो, कहाँ पुग्ने एजेन्डा बोकेर हिँडेका हुन्?
आज राप्रपाले पनि त्यो एजेन्डा बोकिरहेको छ होइन। त्यसले गर्दा सुन्नु न, त्यसले गर्दा सुन्नु न, त्यसले गर्दा दुर्गा प्रसाईको पक्ष विपक्षमा एमाले विभाजित हुन हुँदैन। युवा सङ्घ दुर्गा प्रसाईको केसमा विवादमा पस्न हुँदैन। महेश बस्नेत हाम्रो पार्टीको जिम्मेवार नेता, दुर्गा प्रसाई र एमालेको, दुर्गा प्रसाईका विरुद्ध अब सिङ्गो युवा सङ्घ एमाले लाग्नुपर्ने त्यही हो त, एमाले युवा सङ्घको हैसियत।
अब वाक युद्ध देखिया छ, तोडफोडको युद्धमा प्रवेश गरिसकेका छ।
त्यसले गर्दा यो जे भइरहेछ यो बेठिक भएको छ।
अनि
म चाहिँ यो अहिलेको गतिविधि चाहिँ ठिक भएको छ भन्ने मलाई लाग्दैन।
दुर्गा प्रसाई के भन्छन्?
दुर्गा प्रसाईका अभिव्यक्तिहरू आपत्तिजनक छन्, बेठिक छन्, उनका गतिविधिहरू बेठिक छन्, आपत्तिजनक छन्। उनले एउटा सम्प्रदायलाई चाहिँ होइन, खास गरेर मारवाडी समुदायमाथि जुन आक्रमण गरेका छन्, बोलेका छन्, अभिव्यक्ति दिएका छन्, या कुनै विशेष जात समुदायप्रति जुन उनको आक्रमण छ त्यो पनि बेठिक छ। त्यसले गर्दा नेताहरूलाई पनि अनावश्यक ढङ्गले जुन चार्ज गरेका छन्, भनेका छन्, अभिव्यक्ति दिएका छन्, उनका अभिव्यक्तिहरू सन्तुलित छैन। यो कुरा अब त सुन्नुहोस् न, अब सन्तुलित छैनन्।
यतिसम्म भन्छन् गिरिबन्धु टी स्टेटमा सबै खायो केपी ओलीले भन्छन्।
अब गिरिबन्धु टी स्टेटको बारेमा पटक पटक व्याख्या भइसकेको छ, यसमा मेरै मुखबाट तपाईँले व्याख्या सुन्नै परेन नि।
अनि अनि
गिरिबन्धु टी स्टेट एउटा चाहिँ पुरानो चिया बगान हो, अर्गनाइजेसन होइन। त्यहाँ सयौँ मजदुरहरू काम गर्छन्, उनीहरूको ब्याङ्कको लोन होला, कारोबार होला। आज टी स्टेटहरू बन्द छन्, चलिरहेको अवस्था छैन भनेपछि त्यसलाई पनि त एक्जिट त सरकारले दिनु पर्यो होला नि, परेन? परेन। त्यहाँका मजदुरहरूले चाहिँ पे अफ मागेका होलान्, पैसा मागेका होलान्, तलब पाएका छैन होला, त्यहाँबाट उसले पनि त एक्जिट त निकास त पाउनु पर्यो। त्यसको लागि सरकारले चाहिँ कानुन बनाएर त्यो सबै कुरालाई एक्जिट दिने, निकास दिने कामको अगुवाई हाम्रो नेतृत्वको सरकारले गरो, सुन्नुहोस् न, गरो।
एकजना झापाका
तर त्यसले चाहिँ त्यो गर्नु के अपराध थियो र? त्यसले त त्यो फेरि सम्पूर्ण रूपमा काममा कार्यान्वयनमा पनि गइसकेको छैन। त्यो त त्यहाँका मजदुरहरू, त्यो व्यवसायमा लाग्ने मान्छेहरू, ब्याङ्कको चाहिँ आखिर ब्याङ्कको पैसा डुब्नु भनेको कसको पैसा हो? तपाईँको मेरो पैसा होइन, होइन।
आम मानिसको हो।
त्यो सबै कुरालाई एउटा निकास दिनको लागि कानुन बनाएर अलिक सहजीकरण गरिदिन खोजेको हो त्यतिखेरको सरकारले, होइन। अब त्यो कुरालाई अनावश्यक ढङ्गले स्क्यान्डल बनाउने काम भयो। र नेकपा एमालेको नेतृत्व, त्यसमा पनि केपी ओलीसँग जोडेर जुन करप्सनका कुराहरू बाहिर आएछन् नि, मलाई लाग्छ यी बेकारका कुरा हुन्। र त्यस्तो कुरामा हाम्रो पार्टी अध्यक्ष कुनै पनि ठाउँमा विवादमा पर्नु भएको छैन, पर्नुहुन्न, त्योप्रति उहाँ आफै सचेत कन्सियस हुनुहुन्छ भन्ने मलाई लाग्छ। र यो दुर्गा प्रसाईको प्रसङ्गमा, दुर्गा प्रसाईको सन्दर्भमा युवा सङ्घ चाहिँ त्यहाँ मुछिनु हुँदैन, युवा सङ्घको नाम त्यहाँ जोडिनु हुँदैन।
पछि युवा सङ्घ र दुर्गा प्रसाई लड्नुहुन्न, भिड्नुहुन्न। तपाईँको स्पष्ट प्रतिक्रिया यो
यो कुरामा मेरो प्रष्ट प्रतिक्रिया छ। अब युवा सङ्घको नाममा कसैले गरे भने त्यो गर्नेहरूले जान्ने कुरा हो, तर संस्थागत ढङ्गले युवा सङ्घ नेकपा एमाले र दुर्गा प्रसाईको बिचको लडाइँ, विवाद, झगडा, आज दुर्गा प्रसाई एकातिर, सिङ्गो युवा सङ्घ एमाले एकातिर भन्ने ढङ्गले जुन चर्चा चलाइएको छ, व्याख्या गरिएको छ, यसले चाहिँ नेकपा एमालेलाई यसले फाइदा गर्दैन, घाटा गर्छ।
व्याख्या भइरहेछ। म अन्तिममा छु ढकालज्यू,
र यस्ता कुराबाट हाम्रा चाहिँ जनसङ्गठनहरू, हाम्रा पार्टीका नेताहरू सचेत हुनुपर्छ, जोगिनुपर्छ।
सचेत हुनुपर्छ। अन्तिममा छु, कोशी प्रदेशले सङ्घीयता विरोधीको एउटा निष्कर्ष निकालिदियो भनेर एक थरी मान्छेले सङ्घीयता र यो व्यवस्थाको विरुद्ध व्यवस्था बदल्नेहरूको लागि कोशी प्रदेश एउटा दृष्टान्त हुन्छ भनेर भनिरहेछन्।
कस्तो संहिता विरोधी हो त्यस्तो? मैले अघि नै भने, सुन्नु न, यसलाई मैले अघि नै भने, आज कोशी प्रदेशमा जुन खालको अस्थिरता निम्तिएको छ होइन, जुन खालको एउटा असन्तुष्टिको चाहिँ सुरुवात भएको छ, यो कसले गर्यो त भन्दा यो गठबन्धनले गर्यो। हिक्मत कार्कीको नेतृत्वमा सरकार चलिरहेकै थियो होइन, चलिरहेको थियो नि त। उहाँहरूसँग 47 पुग्दैन भन्ने कुरो पनि थाहा थियो।
सङ्घीयता चाहिँदैन भन्नेलाई बल पुग्यो तपाईँले गर्दाखेरि
हाम्रो कारणले होइन, गठबन्धनका कारणले त्यो खालको एउटा वातावरण त्यहाँ बन्यो, अस्थिरता बन्यो, त्यो चाहिँ हाम्रो कारणले हो र भने, त्यो गठबन्धनको कारणले, अहिलेको वर्तमान सरकारको कारणले।
गठबन्धन कारणले।
त्यही भएर यो गठबन्धन चाहिँ यो मुलुकको लागि अभावसिद्ध छ, यो संहिताको पक्षमा छैन, लोकतन्त्रको पक्षमा छैन, गणतन्त्रको पक्षमा छैन। यो गठबन्धनले आज मुलुकलाई एउटा अधोगतितिर लगिरहेको छ र जति सक्दो चाँडो यो गठबन्धनबाट यो मुलुकलाई मुक्त बनाउनुपर्छ भन्ने निष्कर्ष एमालेको त्यही भएर त हो। मैले तपाईँलाई अघि नै भनिनँ भने।
खैर, समय सकियो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
हस् ल, धन्यवाद।
आज हामीले कोशी प्रदेशको सरकार, त्यसपछि उठेका सवाल र राष्ट्रिय राजनीति, एमालेको राजनीति, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता विनोद ढकाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।